त्यो छोरी हुँदा पनि पुरै त्यो उहिलेको बुहारीले त्यो सासूको अन्डरमा बसेर काम गर्छ भन्छ नि, हामीलाई चाहिँ आमाले त्यसरी नै राख्नुभएको। परिस्थिति एकदम कमजोर त्यो बेलामा, फेरि सबै हुने नै हो, नहुने होइन मेरो, तर मलाई सपोर्ट चाहिँ कसैले पनि गरेन। मार्बलमा काम गरेँ अनि श्रीमानले पनि त्यस्तै ज्यामी काम गर्नुभयो। सर स्वार्थी छ त धेरैले भन्नुहुन्थ्यो, सङ्घर्षले त कति धेरै हिट बनायो मलाई त। म फर्किनु थियो मैले, किनभने खेतीपाती स्ट्रगल सङ्घर्ष गरेर जीवन बन्दैन भनेर माइतबाटै सिकिसकेको थिएँ। सपना त्यो मलाई कहिले पनि देखिनँ क्या, मैले राम्रो लाउनुपर्छ, मिठो खानुपर्छ भन्ने, अरूकै बारेमा सोचेर लाइफ गइसक्यो। अनि अहिले चाहिँ लाग्छ अब चाहिँ धेरै फ्री छु। अहिले त म कति धेरै घुम्न हिँड्छु, कति धेरै घुम्न हिँड्छु। अहिले त विश्वास म 10 दिन आउँदिनँ भन्नु भने पनि मलाई मेरो श्रीमानले केही भन्नु कमी छैन क्या। अहिले चाहिँ आएर मलाई पैसा जस्तो लाग्छ होइन, त्यो बेला चाहिँ सङ्घर्ष जस्तो लाग्थ्यो, किनभने पैसा मसँग छँदै थिएन। 2700 रुपियाँ थियो काठमाडौँ आउँदाखेरि। के को लागि लाने त भन्ने खालको क्वेसनहरू आउँछ क्या। मलाई लगिसकेपछि के के फाइदा पाउँछु तिमीबाट भन्ने खालको मान्छेहरू छ।
दिनुहुन्छ है?
यो साङ्गीतिक फिल्डमा चाहिँ फेरि मनोरञ्जनलाई धेरै सोचेर हो कि।
Welcome to Sushi 24 Hours. If you're craving the best sushi in town, you've come to the right place. Located at Swayambhu Bhagwan Pau, we offer an exciting variety of sushi that will tantalize your taste buds. Whether you're dining in or ordering out, we've got you covered. Just call us at 9823516184 or 9842584639 to place your order. And for those in the Kathmandu Valley, we provide delivery right to your doorstep. Our commitment to excellence means you'll always get fresh, delicious sushi made with the finest ingredients. Don't wait. Come visit us or order now and experience the sushi sensation everyone is talking about.
Supported by First Educate Nepal, UK. Education is wealth.
हे रातिलाई घाम बन्दिम्ला दिनलाई जुन, सत्य कसम च्याङ्बा तिमलाई दिने छैन रुन, दिने छैन रुन। हे लसो लसो ओइ च्याङ्बा फ्याफुल्ला, धन्दा सुर्ता आलौले गामोला।
वाउ, धन्दा सुर्ता आलौले ngaमोला।
गामोला।
तामाङ भाषा बोल्नुहुन्छ?
हजुर, भाषा त बोल्न परिहाल्यो।
मजाले बोल्नुहुन्छ
हजुर, हल्का फल्का त्यति धेरै चाहिँ होइन, तर बोल्छु म बोल्न चाहिँ।
है? तपाईँको घर चाहिँ खोटाङ?
घर खोटाङ। हजुर,
खोटाङ कहाँ ठ्याक्कै भन्नुपर्दा चाहिँ?
मेरो यस्तो छ, स्पष्टै दिँदा चाहिँ म जन्मिएको चाहिँ खोटाङ गाउँपालिका सिम्पानी 8 अदुवाबारी भन्ने ठाउँमा जन्मिएको। अनि मेरो घर चाहिँ दिप्रुङ चुइचुम्मा गाउँपालिका वडा नम्बर 6 बास्तला।
भनेपछि तपाईँको घर भन्नु विवाह गरेर गएको घर चाहिँ?
हजुर, विवाह गरेर गएको घर चाहिँ। जन्म चाहिँ यता सिम्पानी अनि घरमा चाहिँ छितापोखरी भनौँ न।
बचपन गाउँमै?
एकदमै गाउँमै। त्यो बेला त
गाउँले जीवन राम्रोसँग याद छ?
सबै नि, त्यो बेलाको त सबै याद छ। गाउँले जीवन बचपनको त्यो कस्तो परिस्थिति नै त्यस्तै हो कि हाम्रो त्यो बेला चाहिँ समाज नै त्यति शिक्षित हुनुहुन्थेन गाउँघरमा। त्यो बेलामा धेरै कठिनाइ हुन्थ्यो छोरी मान्छेलाई। त्यो चाहिँ त्यस्तो खालको बाबा मम्मीको सोचमा चाहिँ म पनि हुर्केको। हामीलाई वरपर जानुहुन्न, छोरा मान्छेहरूसँग धेरै बोल्नुहुन्न, हिँड्नुहुन्न भन्ने खालको चाहिँ एकदम टाइट गर्नुहुन्थ्यो बाबा मम्मीले। हामीलाई चाहिँ त्यति हिँड्न दिनुहुन्थेन, हाट बजार मेलापात जानुहुन्न, त्यति वल्लो घर पल्लो घर गाउँघरतिर धेरै हिँड्नुहुन्न।
भनेपछि अब त्यति भयो, छोरी मान्छेलाई त्यति साह्रो फ्री थिएन।
थिएन।
छोरा मान्छेलाई त फ्री थियो होला।
छोरा मान्छेलाई त पढाउनु पर्छ भन्ने थियो नि, छोरीलाई पढाउनु हुन्न भन्ने पनि थियो है। यो कसले भोग्नुभयो, मैले पनि भोगेको छु त्यो चाहिँ। हाम्रो बाबु मम्मीको सोचमा चाहिँ छोरी मान्छेले पढ्नुहुन्न भन्ने नै थियो। पछिबाट चाहिँ कानुनहरू बन्दै आइसकेपछि एकजना हेड सर हाम्रो तामाङै हुनुहुन्थ्यो, स्याङतान उहाँ चाहिँ। अनि उहाँले चाहिँ घरमै आएर मेरो नानालाई चाहिँ घरमै आएर नाम लेखाएर लगेको चाहिँ याद छ मलाई। नाम लेखाएर यदि बाबा मम्मीले छोराछोरी छोरी स्कुल पठाएन भने, छोरा त पठाइहाल्यो अनिवार्य, छोरी स्कुल पठाएन भने चाहिँ कानुनी रूपमा हामीले कारबाही गर्छौँ भनेर हेड सरले मेरो नानालाई चाहिँ नाम लेखाएर लगेको याद छ। म चाहिँ मेरो चाहिँ जो जो स्कुल जानुहुन्थ्यो अनि जो जोसँग भागेर भए नि जाने, पढ्नमा चाहिँ त्यस्तो रुचि सानोमा।
सानैदेखि स्कुल चाहिँ जानुपर्छ भन्ने आफूमा एउटा सोच थियो।
कति धेरै भागेर गएको छु म त्यो बेलामा, भागेर अनि जानै नदिने। अनि मेरो नानालाई चाहिँ बाबु मम्मीले पनि नपढाउनु भएको, काममै राख्नुपर्छ भनेर। अनि पछि नाना धेरै ठुलो भयो, हामी सँगै एउटै क्लासमा सँगै पढ्यौँ नाना र म पछिसम्म पनि।
कतिसम्म जानुभयो तपाईँको गाउँ भनौँ न स्कुलमा चाहिँ?
हामी फ्यामिलीमा चाहिँ ज्योज्यो नाना, म कान्छी, म मैचाङ, तिनजना मात्रै। अनि स्कुल म चाहिँ अलि सानै नै थिएँ, नाना चाहिँ अलि ठुलै भइसक्नु भएको थियो, नाना चाहिँ बुझ्ने नै भइसक्नु भएको थियो त्यो बेलामा। तर छोरी चाहिँ पढाउनुहुन्न भनेर छोरीलाई सधैँ हेला चाहिँ गरिन्थ्यो त्यो बेलामा।
तपाईँको आफ्नो घरमा मात्रै त्यस्तो थियो कि अरू वरिपरि समाजै त्यो थियो?
समाजमै त्यो हुन्थ्यो नि, समाजमै गाउँमै त्यो हुन्थ्यो नि, सबै टोलमै त्यो खालको हुन्थ्यो क्या। अनि छोरीले चाहिँ घाँसै काट्नुपर्ने, मेलापातै गर्नुपर्ने, घरधन्दै गर्नुपर्ने, जति धेरै काम गर्यो त्यो चाहिँ छोरी धनी घरमा दिन्छ भन्ने चलन पनि त्यस्तो क्या। खै के त्यतिखेर त धेरै नबुझ्ने, कति नबुझ्ने।
तपाईँको समकालीन साथीहरू चाहिँ अब कतिजना जति चाहिँ तपाईँको स्कुल जानुभएको छ, कति चाहिँ जानु नभएको पनि होला नि त होइन? के छ होइन त?
हजुर, समकालीन साथीहरू खासै त्यो बेलातिरको कता कता हुनुभयो, कोही कोही चाहिँ राम्रै हुनुभएको छ अहिले पछिल्लो समय, अहिले चिन्नुहुन्छ फेरि। त्यो बेलामा त मैले फेरि बिहे सानैमा, अनि त्यही भएको कारणले त्यति धेरै भिज्न हिँड्न साथीहरू पनि बनेन होला हौ मेरो त बाल्यपनमा त।
भनेपछि तपाईँको घरमा चाहिँ अब सबैजना एजुकेटेड हुनुहुन्छ भनौँ, दिदीबहिनीहरू दाजुभाइहरू सबैजना।
सबैजना।
कतिसम्म पढ्नुभयो तपाईँले भनौँ न?
मैले त एससी मात्रै गरेँ, जोजोले पनि त्यति नै गर्नुभयो, नानाले पनि त्यति नै। मेरो चाहिँ पढ्ने वातावरण थियो, पछि जिम्मेवारले गर्दाखेरि अब जोजो अलि सानैमा हिँडिहाल्नुभयो परदेशतिरै, अनि नानाको पनि बिहे भयो। त्यही भएको कारणले मैले चाहिँ सबै कुराहरू धान्नुपर्ने भएको हिसाबले पढाइलाई प्राथमिकता दिनै पाएन क्या। अनि त्यस कारणले मैले पनि पछिबाट बिहे गरेँ। बिहे गरिसकेपछि फेरि कस्तो पनि भयो भने मेरो चाहिँ यता आफ्नो हस्बेन्ड चाहिँ भनौँ न पढेर पनि केही गर्न नसकेको क्या। अनि त्यतिखेर फेरि छुट्टै खालको माहौल सृजना भयो क्या। कस्तो भने राम्रो पढ्ने इमान्दार सोझोलाई चाहिँ कहीँ पनि ठाउँ नहुने क्या, जस्तै गाउँमा होस्, पालिकामा होस्, सहरमा होस्, कहीँ पनि क्या। अनि मेरो हस्बेन्ड चाहिँ एकदम इमान्दार, अनि अब ट्यालेन्ट आफ्नो उहाँको छँदै थियो। उहाँको 62-63को उहाँले चाहिँ हाइट क्लियर गर्नुभएको थियो त्यो बेलामै। भनिसकेपछि त्यो बेलामा खोजी खोजी मास्टर राख्ने चलन थियो क्या गाउँमा चाहिँ।
हो हो
अनि त्यतिखेर त 5 क्लासदेखि लिएर 8 क्लास पास गरेको सर्टिफिकेट भयो भने टिचर हुन्थ्यो क्या, होइन।
हो।
मलाई नै पनि भन्नुभएको थियो, तपाईँले चाहिँ 8 सक्नुभयो भने सकेपछि तपाईँ टिचर गर्न सक्नुहुन्छ। मलाई पनि त्यो अफर आएको थियो त्यो बेलामा। त्यस्तो छ, मैले टिचिङ गराएन।
तर टिचिङ चाहिँ गराउनु भएन।
पछि मेरो चाहिँ माहौल त्यस्तै बन्यो। अब हाम्रो चाहिँ कस्तो थियो भने खेती चाहिँ अलि धेरै ठुलो, अनि त्यो बेलामा त 27-28वटा 32वटासम्म त बाख्रा थियो, अनि भैँसी 2 मामु, गाई हलगोरु गर्दाखेरि हाम्रो चाहिँ अब मान्छे एकदम कम, म, बाबा मम्मी अनि नाना 4जनाले त्यति धान्नुपर्ने। त्यो बेलामा लगभग 35 पाथी 2 मुरीको त त्यो 2 बाली हुने खोला खेत खेती नै त्यति धेरै उकास्नु पर्ने क्या हामीले चाहिँ। बारी टन्नै कति कति बारी त सबसे भन्दा त्यो टोल छिमेककै धेरै जमिनदार चाहिँ हामी थियौँ होला त्यो बेलाको। त्यसलाई धनी भन्दो रहेछ पहिला। त्यो बेलामा त्यस्तो चिजहरूलाई चाहिँ एकदम धनी भन्ने क्या, एकदम हुने खाने धनी भन्ने खालको माहौल चाहिँ सृजना थियो हाम्रो चाहिँ त्यो बेलामा बाल्यपनमा माइतमा चाहिँ होइन। स्ट्रगल सानैदेखि एकदमै धेरै धेरै धेरै। अहिले त अहिलेको बच्चाहरू सम्झिँदाखेरि, अहिले सम्झिँदाखेरि त हामीले जति त कसैले गरेन होला जस्तो लाग्छ त्यो बेलामा। मैले भैँसीको गोबर सोर्नलाई त्यो बर्खामा त एकदमै धेरै हिलो बनाउँछ नि, एउटा त्यो स्टिलको बोटुका नै त्यो भैँसीको गोबर सोरेर चाहिँ भाँचेको छु क्या, यसरी उग्याएर फालेको क्या।
सिद्ध्याउनु भएको छ।
त्यति त्यति धेरै गोबर सोर्नदेखि लिएर मेलापात घाँस दाउरा त कति गरे गरे क्या हामीले त।
चारजनाले तपाईँको त्यत्रो खेत तपाईँ सघाउनु पऱ्यो होइन, त्यत्रो बाख्रा भैँसी होइन।
बाख्रा भैँसी अनि कहिल्यै नटुट्ने। अझ त्यसमाथि पनि बाबाले कहिलेकाहीँ गाईहरू थपिरहनुहुन्थ्यो। एकदमै धेरै हामी त जाँतो ढिकी मेलापात त्यतिखेर मिल पनि एकदम टाढा हाम्रो त, सिम्पानी निस्किनु पर्ने, गाउँ चाहिँ तल खोला छेउमा, टुवा खोला भन्छ। अनि बिहानको 3 बजे उठेर हामीले चाहिँ ढिकी जाँतो गर्थ्यौँ क्या त्यो बेलामा। बिहानको 3 बजे कति त्यो आँखा नदेखेर डिलबाट ढिकीमा जाँदा लडेको रेकर्डहरू पनि छ।
अँध्यारो होइन,
अँध्यारो धानहरू पोखिएको धेरैचोटि मलाई ढिकीले पनि कुटेको छ हातमा टाउकोमा, त्यो घान लाउँदाखेरि क्या सानोमा निदाएर सार्ने अब त्यो बच्चा होइन।
यसो सार्नुपर्छ होइन।
अनि तर त्यो बेलाको माहौल एकदम चाडपर्व आउँदा चाहिँ कस्तो रमाइलो थियो क्या। हामी असार 15 आउँदाखेरि चिउरा कुट्थ्यौँ, कति मिठो गनाउँथ्यो त्यो धान भुटेर है।
मिठो बास्ना आउँथ्यो।
आमा कस्तो मिठो बास्ना आउने, मगमगी हुने होइन, मगमग हुने। अनि
त्यो माथि फेरि पिठे भनौँ न होइन, तपाईँको चाहिँ त्यो उसिनेर होइन।
उसिनेर त्यो धान राखेर कुट्ने अनि भोलिपल्ट खाने क्या बसेर फ्यामिली सबै राखेर। त्यो एकदम नयाँ नयाँ चिजहरू अनुभव गरेको छु मैले। त्यो सबै खाले पर्वहरूलाई चाहिँ प्राथमिकता दिन्थ्यो त्यो बेलामा। अझ बढी चाहिँ हाम्रोमा चाहिँ छासमिस गाउँ भएर पनि होला हिन्दूकै संस्कार बढी जस्तो चाहिँ जाने गर्थ्यो। अनि तर हामीले फेरि हाम्रो यता आफ्नो पितृदेखि लिएर लोछारहरू हुन्छ हाम्रो, यस्तो देवाली कुलपूजाहरू चाहिँ छोड्दैन थियो, तामाङको छुट्टै गर्थ्यो, बिहेहरू पनि छुट्टै, लामाहरू ल्याएर दर्जीहरू राखेर हाम्रो आफ्नै तरिकाले हाम्रो तामाङकै साङहरू बोलेर त्यो चाहिँ संस्कार थाहा छ फेरि।
लामाहरू ल्याएर अथवा भनौँ लोबनहरू भन्छौँ हामी, लोबनहरू ल्याएर गर्नुहुन्छ। त्यही चाहिँ विशेषता हो नि त हामी नेपालीको होइन, विशेष गरेर होइन हो नि।
एकदम तामाङ ठेट हाम्रो चाहिँ त्यो हो। अहिले चाहिँ थाहा भयो नि त, त्यतिखेर त अब आबा आमाहरूले जे गरे त्यही। अनि त्यो बेलाको नयाँ चिजहरू धेरै थियो नि, धार्मिक हिसाबले त धेरै धर्महरू त्यो बेलामा गर्नुहुँदो रहेछ आपा आमाहरूले चाहिँ। अहिले आएर त्यो लाग्छ, अहिलेको गर्नुहुन्छ कि गर्नुहुन्न होइन। त्यो सिमे भूमे पूजादेखि लिएर हरेक ठाउँमा चाहिँ यस्तो थान हो भनेर त्यो भाकलहरू बुझाउने, गोठकोदेखि लिएर सबै क्या, गोठको धुप गर्ने।
वार्षिक रूपको बुझाउनेहरू।
अब धेरै वस्तुभाउ पालेपछि त गोठको धुप गर्नुपर्दो रहेछ भन्ने नै हुने रहेछ, रोग नलागोस् भनेर धेरै खालको कुराहरू सिक्यो बालापनमा मैले चाहिँ।
रोग नलागोस् होइन।
फेरि घरमा चाहिँ त्यति धेरै पाएन, घरमा नै गर्ने तर एकदम कम गर्ने। माथि म गइसकेपछि चाहिँ उहाँ चाहिँ एकदम ठुलो तामाङ बस्तीमा पुग्यो म फेरि, उहाँ चाहिँ अरू कास्ट नै भएन, तामाङै मात्रै।
जे होस् तपाईँलाई आफ्नो जीवनमा होइन, बाल्यकाल भनौँ न, गाउँले जीवन सबै कुरा भोग्या छ भनौँ न होइन, भोग्या होइन।
याद छ, एकदमै धेरै याद छ मलाई। सानोमा त्यो छोरी हुँदा पनि पुरै त्यो उहिलेको बुहारीले त्यो सासूको अन्डरमा बसेर काम गर्छ भन्छ नि, हामीलाई चाहिँ आमाले त्यसरी नै राख्नुभएको, मेरो आमाले चाहिँ।
त्यही भएर आज तपाईँ गीता तामाङ भएको छ नि त। फेरि एक किसिमले फर्केर होइन, फर्केर हेर्दा त त्यो आमाले गलत गरेको त होइन रहेछ नि त।
अहिले आएर थाहा भयो नि, होइन रहेछ। त्यो बेला गलत लाग्थ्यो,
त्यो बेला त्यो होइन, त्यो बेलामा त जसलाई पनि गलत लागिहाल्छ नै, तर वास्तवमा हेऱ्यो भने तपाईँको भनौँ समाजमै छोरी मान्छेलाई पढाउने
एकदम गलत त्यो बेलामा। मेरो आमाले हामीलाई यति सम्मान पनि गर्नुहुन्थ्यो कि अहिले पनि हुनुहुन्छ है, म मिस पनि गर्छु। हामीलाई हाम्रो बाटोको घर थियो, हामी हुर्किँदै गयो, केटा मान्छेहरूसँग बोल्न पनि दिनुहुन्थेन।
केटा मान्छेसँग बोलो भनेर पिटा खाएको छु मैले बेसरी, यति लामो।
तपाईँ चाहिँ गीत के अरे, तपाईँ चाहिँ बोल्न चाहिँ मन बोल्न मन लाग्ने।
म बोल्ने फन्ने, म त बेसरी बोल्ने नि साथीभाइहरूसँग। कति मलाई त त्यो बेलामा साथीहरूले पनि बोलाउँथ्यो नि त, बोलाउने। मेरो नाना चाहिँ फेरि नबोल्ने क्या, मेरो नाना एकदमै सोझो, त्यो घुसघुसे के भन्छ नि त्यस्तो नबोल्ने। म एकदम फन्ने, म बेसरी चञ्चले चकचके गीत गाउने, त्यो गाउँमा बस्दा पनि गीत त औधी गुनगुनाउने, फेरि टोइलेट गए पनि भाँडा माझे पनि गीत गाउँदै काम गर्ने।
घरमा कोही हुनुहुन्थ्यो गीत सङ्गीतमा लागेको अथवा गीत गाउने मान्छे कोही हुनुहुन्थ्यो?
यो फिल्डमा त मेरो त आफन्तमा त कोही पनि हुनुहुन्न, कोही पनि हुनुहुन्न। आपाले चाहिँ पहिला पहिला गाउनुहुन्थ्यो अरे, अब त्यो बेलामा झ्याउरे बस्नुहुन्थ्यो। दसैँ तिहार आउँदाखेरि मादलमा गएको चाहिँ याद छ आपाहरूले। मादलमा चाहिँ रमाइलो गरौँ है भन्ने त्यो किसिमको माहौल छुट्टै थियो क्या त्यो बेलाको। गाउँघरको दाजुभाइहरू पनि चाडपर्वमा त बसेर जस्तै तिहार आउँदाखेरि देउसी खेलौँ है भन्दाखेरि होइन, दसैँ आयो ल आज हाम्रो फलान फलान घरमा चाहिँ एउटा बाख्रा काटेको छ सबैजना आउनु है भनेर बस्ने चलनहरू भन्ने थियो। अनि पूजाहरू लगाउँदा भयो, प्रसाद गाउँैभरि पुऱ्याइदिने चलन थियो होइन, त्यो थियो हाम्रोमा चाहिँ।
प्राय भनौँ न, प्राय गाउँघरमा अहिले पनि भनौँ न कतिपय ठाउँमा होइन आफा
अहिले पनि होला कुनै कुनै ठाउँमा आफ्नो संस्कार होला, हाम्रो ठाउँमा चाहिँ त्यो खालको थियो। त्यतिखेर मादलहरू बजाएर आपाहरू बस्दाखेरि एकदमै धेरै रमाइलो लाग्थ्यो मलाई चाहिँ।
हुन्छ नि एउटा होइन, घरमा मम्मीले अलिकति स्ट्रिक्ट गर्ने, कोहीसँग बोल्न नदिने होइन, तैपनि अब हुन्छ नि सानो बेला हुन्छ नि मेला लागिरहेको हुन्छ नि त, फलाना ठाउँमा मेला, फलाना ठाउँमा यस्तो भन्ने सुन्छौँ नि त हामीले होइन। त्यो मेलातिर त अब सम्भवै छैन। कुनै पनि मेला जानुभयो?
भागेर गएको छु।
ए, भागेर चाहिँ जानुभएको छ।
हजुर, भागेर गएको, घरमा आउँदा आमाले बास बस्न दिनु भएन।
कहाँ गयो भनेर होइन।
अनि त्यो बेला पनि त्यसरी हामीलाई खै किन अति टाइट गर्नुहुन्थ्यो क्या, टाइट गर्नुहुन्थ्यो त्यो बेलामा हाम्रो चाहिँ आमाले। अनि धेरै रेकर्ड छ, म त्यो भागेर लुकेर परालको खोलमा भन्ने कतिकोलाई थाहा छ कि छैन, गोठ हुने मुनिबाट माथिबाट चाङ, चाङबाट माथि चाहिँ छाना हुन्थ्यो भने त्यो चाङको बिचमा चाहिँ पुरै त्यो पराल राख्ने खोलमाहरू, त्यो खोस्टाहरू राख्ने ठुलो त्यो छानाभित्र हुन्थ्यो, त्यहाँ बेसमारी परालहरू हुने, त्यहाँ गएर लुकेर सुतेको पनि छु त्यसरी।
तपाईँ के किन मम्मीले त्यो गरे, गलत गरे जस्तो लाग्छ आज हेर्दाखेरि?
होइन, अहिले त एकदम त्यो बेलामा यति चाहिँ गलत गर्नुभयो। म बेसरी पढ्न रुचाउँथेँ, त्यति धेरै पढाइमा चाहिँ अब त्यो बेला कुप्पीको चलन थियो, बत्ती त भर्खर भर्खर गएको, धेरै टाढा भनौँ न विकट होइन। अनि मट्टीतेल हुन्थेन फेरि होइन, समस्या त्यो हुन्थ्यो, मट्टीतेल सर्टेज हुन्थ्यो, हतपति आउँथेन होइन। धेरै जस्तो हामीले कुप्पीमै काम गऱ्यो नि त्यो बेलामा त। फलामको कुप्पी हाम्रोमा त 3-4वटै थियो। हाम्रोभन्दा तल्लो गाउँमा चाहिँ त्यो बनाउने भनौँ न होइन, त्यो फलामहरू बनाउने चाहिँ हाम्रो त्यो दाजुभाइहरूको ठुलो बस्ती थियो। अनि हाम्रो चाहिँ बाटोको घर, त्यही भएर त्यहाँ चाहिँ अब तिहार आउँदा पनि मादलहरू बजाउँदै बजाउँदै तलसम्म जाने निस्किने गर्थ्यो क्या हाम्रोमा चाहिँ। त्यो बाटोको घर भएर सबै थाहा हुने नि त, ठ्याक्कै हाम्रो चाहिँ बाटोको घर पर्ने, आउने जानेहरू जस्तै एउटा चौतारी जस्तै थियो हाम्रो घर चाहिँ। सबै मान्छेहरू बस्ने क्या, बस्ने, पानी खाने, फलफुल खाने, फलफुलहरू धेरै हुन्थ्यो, त्यो खालको थियो। हाम्रो बाबा मम्मीले गलत त्यस्तो गर्नुभएको जस्तो पनि लाग्दैन, अब त्यो बेलाको त्यस्तै थियो होला, पढाइमा चाहिँ जे होस् पछाडि पार्नुभएकै हो हामीलाई।
अरू त के पनि नि त, अलिकति पढ्नु पाए हुन्थ्यो भन्ने चाहिँ आफू।
पढ्न पाए हुन्थ्यो भन्ने चाहिँ एकदमै धेरै थियो हामीलाई, त्यो चाहिँ हेर्नै भएन क्या, कामै गर्नुपर्छ।
तपाईँले विवाह चाहिँ त्यो मेलातिर भाग्दा भाग्दै भेटेर लभ परेर हो कि अब कसरी भेटघाट भयो तपाईँको, अथवा के मागी विवाह?
मेरो त सबै फ्यामिलीमा खुसी राजी नै सबै। बिहे चाहिँ अब त्यो लेखान्तै होला है, कुरा चाहिँ धेरै चल्थ्यो हामीलाई। जे होस् धेरै ठाउँबाट मान्छेहरूले त्यो आपा आमाहरूले कन्ट्रोलमा राखेको छ भन्ने एक भइहाल्यो, अर्को इमान्दारी छ काम गर्ने। त्यो बेलामा जो बढी इमान्दारी र काम गर्ने घर गाउँमा नानी छ त्यो मान्छेहरूलाई चाहिँ बेसरी मान्छेहरूले ताक्थ्यो भनेको त्यो लानु खोज्थ्यो क्या, बुहारी मेरो बनाउनु पाएँ अनि मेरो बुढी भइदिए भन्ने चाहिँ सबै केटा मान्छेहरूको धेरैजनाको सोचहरू हुन्थ्यो त्यो चाहिँ। अनि हाम्रो चाहिँ कस्तो भयो भने म सानै, मलाई त बिहेको त म 4 क्लासमा पढ्दैदेखिकै त्यो मान्छेहरूले चाहिँ वाच गरिरहेको रहेछ क्या। यो चाहिँ मेरो जस्तै मेरो भाइलाई उहाँ चाहिँ साइनोले चाहिँ मेरो आरू पर्नुहुने रहेछ, अनि आक्कुले लगेको।
ए।
अनि उहाँले याद गर्छ भन्ने मलाई थाहा भएन। के थाहा त, म सानो मान्छे, के हो के हो याद गर्छ गर्दैन होइन। अब पछि 9 क्लास पुगिसक्दाखेरि म सानै हुँदादेखि वाच गरेको रहेछ उसले चाहिँ। अनि बिचमा भेट चाहिँ उहाँले गराइदिनु भयो। अनि हाम्रो भेट भयो। भेट भइसकेपछि अब त्यतिखेर विवाह के हो भन्ने पनि स्पष्टीकरण थिएन, मलाई त थाहा थिएन होइन, अहिले जस्तो चाहिँ थिएन।
कति वर्षको उमेर थियो तपाईँ?
म त सानै थियो त्यतिखेर, भर्खर 15 क्रस भएको थियो।
15 क्रसमै तपाईँको विवाहको कुरा चल्यो भनौँ न।
चल्यो, 16मा त बिहे पनि भयो।
16 वर्षको उमेरमा विवाह।
हजुर, त्यतिखेर त बिहे लाग्ने, मेरो नागरिकता बन्नै झन्डै नमिलेको, पछि बढाएर अनि विवाह दर्ताको लागि नागरिकता विवाह दर्ता फेरि छिटै गर्ने भनेर मेरो हस्बेन्डले चाहिँ त्यो बच्चै छ छोड्छ कि भन्ने टाइपको सोचहरूले त होला, विवाह दर्ता चाहिँ छिटै गर्ने भनेर गर्न खोज्दाखेरि त्यतिखेर जिल्लामा पनि अस्वीकार गरेको।
आज पनि कानुन लाग्छ।
तर म मान्छे चाहिँ हाइट भएर होला, कामले होला, त्यो अब सबै एउटा मान्छेलाई कामले मजबुत बनाउँदो रहेछ।
मान्छे चाहिँ
एकदम ज्याङ्गो, उमेर चाहिँ एकदम सानो है, मान्छे त पछार्ने नि हाइट।
मान्छे म्याच्योर थियो भनौँ न।
ए मान्छे त तपाईँलाई हामी त्यस्तै थियौँ सबैजना। अब फ्यामिलीमा पनि त्यो बेलाको बच्चा पातलो हो नि त, हामी तिनवटा त धेरै पातलो। सबैले भन्थ्यो सबसेभन्दा सुन्दर फ्यामिली भन्थ्यो क्या हामीलाई, वरपर आकुवारूहरूले आखेहरूले पनि भन्थ्यो क्या, एउटा छोरा दुई बहिनी छोरी। अब त्यो बेलामा त मेरो फ्यामिलीमा त 8 जना, अहिलेको घरपट्टि त 8 जना हुनुहुँदो रहेछ। त्यो बेलामा त नहुँदा पनि 6 जना, 5 जना, 8 जना, 10 जना, 12 जना, 16 जनासम्म जन्माउने चलन थियो।
त्यो बेलामा टिका लाउँदै भन्छ, विवाह गर्दै भन्छ, डाँडा काँडा होइन भरोस भनेर होइन, तामाङ भाषाबाट गाङसङ प्लिङ्गै भन्छ नि होइन, त्यसरी नै आशीर्वाद दिन्थ्यो नि त।
ढाका डाँडा काँडा ढाकोस् त्यो त्यतिखेरको त
अनि त्यस पछाडि तपाईँको 16 वर्षमा विवाह भयो।
हजुर
अनि त्यस पछाडि तपाईँ भनौँ न 16 वर्षको एउटा होइन घरमा भनौँ न एउटा स्ट्रिक्टमा बसेको मान्छे होइन, आमा बाउको एउटा एक किसिमको पुलपुला पनि छ नि, त्यसो माया पनि छ।
धेरै। म त घरको कान्छी छोरी पनि मम्मीले चाहिँ एकदमै पुलपुल्याएरै हुर्काउनु भएको मलाई। पिट्ने पनि माया पनि त्यति नै धेरै गर्ने। अब म चञ्चलै पिटाइ त त्यसरी खान्थेँ धेरै जस्तो चाहिँ।
अनि त्यस्तो व्यक्ति तपाईँ विवाह गरेर जाँदाखेरि घरमा चाहिँ पुग्दाखेरि चाहिँ हुन्छ नि, त्यहाँ त अब सबै नौलो हुन्छ नि त होइन, एक किसिमले बुहारी होइन, कस्तो अनुभव भयो त तपाईँ त्यो बेला?
हजुर, कामले चाहिँ एकदम ट्यालेन्ट थिएँ म, पढाइ पनि ठिकै थियो, खासै नदेख्ने बोल्न नसक्ने भन्ने चाहिँ थिएन। म सानैदेखि नै स्ट्रङ थिएँ म छन चाहिँ। बिहे गरिसकेपछि नि यस्तो यस्तो हुन्छ भन्ने कुराहरू गाउँघरको दिदीबहिनी आफन्त वरपर भाउजूहरूले कहिलेकाहीँ भन्नुहुन्थ्यो, त्यो चाहिँ मेलापातमा कुरा हुन्थ्यो क्या। अब खालि पर्मको चलन हुन्थ्यो नि त, हामीले त खर काट्दा पनि पर्म लाउँथ्यो, पराल बोक्दा पनि पर्म लाउँथ्यो, धान रोप्दादेखि लिएर कोदो रोप्दा हाम्रोमा धेरै पर्म हुन्थ्यो। हाम्रोमा चाहिँ बालीमा पनि लाउँथ्यो हामीले, जस्तै 5 दिन 6 दिन सघायो भने 5 पाथी 6 पाथी कोदो धान अथवा त्यो हाम्रो गरिब वर्गकोहरूलाई दिने त्यो चलन थियो क्या। हाम्रोमा अन्न उत्पादन धेरै हुने नि त, अनि धेरै ठुलो जग्गाबारी भएको हिसाबले हामीले त्यसरी पनि काम गर्यो। त्यसरी काम गर्दाखेरि अब काका काकी हुन्छ नि त, वल्लो घर पल्लो घर भाउजूहरूको सर्कलमा हामी चाहिँ एकदमै धेरै काम गरेको भएर बुहारीको हामीले त भनिहाल्यो नि, मैले माइतमै स्ट्रगल र सङ्घर्ष चाहिँ बुहारीले भन्दा डबल गरेको थियौँ हामीले। त्यो गरेको हिसाबले बुहारी हुनुमा खासै फिल भएन, किनभने पहिल्यै कामहरू सबै थाहा छँदै थियो।
त्यस्तो गाह्रो फिल भएन?
अझ यता माइतमा भन्दा घरतिर त सुखै हो, अझ सुख धेरै।
अझ घरमा चाहिँ श्रीमान चाहिँ तपाईँकै एजको हो कि
हामी डिफ्रेन्ट छौँ, मभन्दा अलि एजेड हुनुहुन्छ, एकदमै एजेड हुनुहुन्छ उहाँ त, मभन्दा धेरै नै, लगभग 9 वर्ष नै एजेड हुनुहुन्छ।
अलिक एजेड हुनुहुन्छ? अहिले 9 वर्ष के हो र, अहिले त 25 वर्ष 40 वर्षको मान्छे देखिन्छ अहिले होइन, तर 9-10 वर्षको नर्मली नै हो जस्तो लाग्छ मलाई। अब त्यो बेलामा त हेर्दाखेरि होला होइन, तर खाएर भनौँ न एक किसिमले अब घरमा बुझ्ने श्रीमान भएपछि त सबैभन्दा होइन उत्तम नै त्यही भइहाल्यो।
त्यो बेलामा हजुर त्यो बुझ्ने पनि आफैले बनाइँदो रहेछ, म त त्यो लाग्छ। खासमा बुझ्ने फ्यामिलीमा त्यति परिनँ म। मलाई चाहिँ कामले नै प्यारो भइँदो रहेछ, यही सम्झिन्छु म त, कर्म नै हो। अलि अलि अल्छी गर्ने त्यो स्वभाव थिएन मसँग। म मेहनत जाँगर चाहिँ जे होस् पहिले बच्चैदेखिको हामी गरेको बानी भएर होला, एकदमै धेरै सङ्घर्ष गर्ने भित्रै पर्छु म।
तपाईँ गीत सङ्गीतमा चाहिँ सानैदेखि रुचि?
सानैदेखि कति धेरै रुचि क्या बच्चैदेखि गीतमा त, तर अब त्यो बेलामा केही थिएन क्या यस्तो माध्यमहरू, माहौलहरू। म त कहाँ उहाँको मान्छे, सपना जस्तै लाग्छ अहिले पनि त्यो छाँगा छहरा पहरा यति हिँड्यो त्यति त सायद अहिले काठमाडौँमा भएको मङ्की पनि हिँड्दैन होला। त्यति धेरै छाँगा छहरा पहरा हिँडेर हुर्केको मान्छे म चाहिँ होइन। भिरहरूमा त त्यो पानीको कुलो लाउन जानुपर्दा, त्यो भिरमा घाँस काट्न जानुपर्दा हामी चार पाउ टेकेर पनि घाँसको भारीहरू छिराउँथ्यो क्या। भनेपछि कस्तो होला त, अब माथिबाट भिरबाट काटेर तल मुठा फाल्थ्यो क्या, त्यस्तो चलन थियो।
पछि कलेक्सन गरेर बोकेर ल्याउने,
बोकेर ल्याउने, तल लगेर भारी पुऱ्याएर खोलामा झरेपछि अनि घाँस फालेर आफू भिरै भिर झरेर भिरको घाँस काटेर, त्यस्तो कति अहिले त सपना जस्तै लाग्छ।
तर कति मान्छेले पत्याउँदैन है आज यसो गरेर
कहाँ पत्याउने त्यो, मलाई त झन् सङ्घर्ष गरेकै होइन होला भन्नुहुन्छ, देख्दैन भन्नुहुन्छ त्यस्तो।
स्यालिम
हुन्छ।
तपाईँ यो गीतमा गीत गाउनै चाहिँ भनौँ न, ठ्याक्कै तपाईँ गीत गाउन थाले चाहिँ कहिलेदेखि हो?
गीत गाउन पनि एक दशक पार गरिसकेँ मैले। ठ्याक्कै घरतिर बिहे गरेँ। बिहे गरिसके पछाडि एउटा सपना हुन्छ नि त। अनि मेरो फ्यामिलीमा चाहिँ के थियो भने बुहारीले घर गरी नै खानुपर्छ भन्ने सबैकोमा हुन्छ त्यो, मेरोमा होइन।
इभन अहिले पनि हुन्छ जस्तो लाग्छ मलाई।
छ नि छ नि।
है, काठमाडौँ केन्द्रित चाहिँ, सहर केन्द्रित चाहिँ पक्कै छैन होला त्यति होइन, तैपनि गाउँघरमा अहिले पनि छ जस्तो लाग्छ है।
प्रशस्तै पाइन्छ। मैले कसैको कुरै सुनेन यो त्यो भनेर। अनि जसले जे भने पनि त्यो कुराहरू कानमा पनि पारेन मैले चाहिँ। अझ त्यो खै अब के भन्छ त्यो क्षमता भन्छ कि मलाई त्यति धेरै कसरी आएको, अब हिम्मतै रहेछ। मैले त आफ्नो हिम्मत धेरै ठुलो गरेको छु सानैदेखि।
कस्तो खाले गीतहरू सुन्नुहुन्थ्यो तपाईँले?
म धेरै जस्तो दोहोरी अनि पूर्वकै सुन्थेँ, पूर्वेली नै सुन्थेँ। हाम्रोतिर त पूर्वेली नै हो प्रायः।
इन्सपायर चाहिँ कसकोबाट, कसको गीतबाट तपाईँ हुनुभयो बढी?
पहिला पहिला त हामी त धेरै जस्तो, म अझ फ्यान चाहिँ अहिले त मिलन लामा छँदै हुनुहुन्छ होइन, सहकार्य पनि गर्न पाएको छु। अझ प्रशान्तको अलि बढी हेर्थ्यो,
प्रशान्त
तामाङको एकदमै मनपर्ने, उहाँ पनि मेरो बेस्ट हो, एकदम राम्रो लाग्छ मलाई उहाँको। तामाङ समुदायमा चाहिँ मैले उहाँको मात्रै सुन्ने है धेरै जस्तो। गोर्खा पल्टनहरू चल्यो, फिल्महरू मुभीहरू चलेपछि अनि उहाँको बढी सुन्ने। अब हाम्रो मिलन जोजो भइहाल्यो अनि राजु दाइकै हो, धेरै जस्तो राजु परियारकै सुन्ने। त्यो बेलामा माहौल पनि त्यही थियो उहाँकै। पछिल्लो समय अरू अरू त मैले धेरै पछि चिनेको, अरू अरू दाइहरूको नाम चाहिँ उहाँको चाहिँ रेडियोमा धेरै आउने।
रेडियो सुन्नुहुन्थ्यो?
रेडियो त अनिवार्य, हाम्रो घरमा रेडियो त 24 घन्टामा 24 घन्टा बज्थ्यो होला त्यस्तो। ब्याट्री सक्यो भने किनेर ल्याएर भए नि बजाउने, हाम्रोमा त्यो थियो रेडियोको चलन चाहिँ।
गाउँघरमा सबैभन्दा भनौँ न अरूभन्दा तपाईँ कहाँ बढी रेडियो बज्ने?
हाम्रो त आपाले मेलामा त्यो खेतमा जाँदा बाख्रा हेर्दा धरी सुन्नुहुन्थ्यो मेरो आपाले त। त्यो ढुङ्गातिर लगेर होइन, खेत खन्दै गर्दा एकचोटि हाम्रो चाहिँ त्यो घरकै खेत बारीबाट यतापट्टि अलिकति खेत थियो, 5 पाथीको बिउ आफ्नो खेत थियो। त्यहाँ जाँदा आपाले खेत खन्दै जाँदा त्यो धारावाहिक रेडियो नाटकहरू आउँथ्यो, कसले सुन्नुभएको छ? मैले खुब सुनेको छु। रेडियोभित्र भएको साँच्चीकै हो भनेर मैले आपालाई सोध्थेँ। त्यो रुएकोहरू के के आउँथ्यो नि त, त्यसरी प्रसारण गरिन्थ्यो। अनि आपालाई सोध्थेँ क्या मैले, यो साँच्चीकै हो आपा भनेको, अनि यो कथा हो बनाएको हो भन्नुहुन्थ्यो आपाले चाहिँ। त्यस्तो चासो आपा सँगसँगै रेडियो। त्यो बेलामा एक किसिमको छुट्टै खालको संसार।
किनभने त्यो बेलामा तपाईँको रेडियो नेपाल बढी जस्तो होइन, अहिले जस्तो सामाजिक सञ्जालहरू थिएन।
धेरै जस्तो हजुर, इमेज एफएम टिपेन भनेर तार टाँगेर पुरै त्यो बाँसको उसमा चाहिँ लाएर हामीले परसम्म छानाबाट अनि त्यहाँ लगेर त्यो एरियल भन्छ, एरियललाई चाहिँ यति लामो रातो तार झुन्याइदियो अझै टिप्थ्यो कि
हजुर, जति सक्दो
माथि लगेर त्यो चलन थियो हाम्रो चाहिँ बारदलीमा। रेडियो राख्ने त एउटा काठको ठोकरै बनाउनु भएको थियो आफूले त। अनि अहिले पनि छ हाम्रो आपाहरू, अहिले पनि रेडियो सुन्नुहुन्छ, प्रशस्तै सुन्नुहुन्छ।
अहिले सुन्नुहुन्छ?
अब यी साथी नै हाम्रो आपाको त रेडियो त प्रायः समाचारहरू एकदम धेरै सुन्नुहुन्छ, सिआइएनहरू एकदम सुन्नुहुन्छ अहिले।
तपाईँले अब हुन्छ नि म गायक बन्छु अथवा गायक बन्छु, म गीत नै गाउँछु, म एउटा सिङ्गरै बन्छु भन्ने चाहिँ सोच सानैदेखि थियो?
सोच बच्चादेखि एकदमै धेरै, त्यो माहौलै भएन, त्यो वातावरण नभइसकेपछि मैले गाउन चाहिँ छोडेन, तर त्यो भुल्यो, त्यस्तो हुने रहेछ सानोमा चाहिँ।
कहिलेदेखि चाहिँ म गीत गाउँछु भन्ने सोच आयो?
गाउँछु भनेर चाहिँ मैले पछि बिहे गरेर पनि नानी भएर पनि घरहरू सबै समस्या सल्टाइसकेपछि कति कति क्या म त आफै छुट्टिएर घर बनाएर बिहे गरेर बच्चा जन्माएर त्यसपछि पनि मैले यो कामहरू छोडेन। खुबै चासो राख्ने, सामाजिक कामहरूमा हिँड्ने, परिवर्तन पनि हुँदै गयो नि त। अनि रेडियोकै मार्फत गीत गाउँदै अनि पछिबाट लाग्छु नै भनेर चाहिँ मैले पछि ठ्याक्कै यो थिएन पनि हुँदो रहेछ लेखेको, त्यो समयले चाहिँ बनाउँदै बनाउँदै ल्याएको हो मलाई चाहिँ। सोच्ने नै ठाउँै थिएन नि मसँग त पछिल्लो समय त, किनभने जिम्मेवार धेरै थियो नि त। अब घरको परिस्थिति एकदम कमजोर थियो बेलामा, फेरि सबै हुने नै हो नहुने होइन मेरो, तर मलाई सपोर्ट चाहिँ कसैले पनि गरेन हुने भएर पनि।
किन नि?
खै त किन किन अब उहाँहरूको के हो त्यो होइन, मैले पनि भनिनँ, फेरि मलाई गर्नुहोस् भनिनँ, तर पनि एउटा हौसला दिने मान्छे पनि थिएन मेरो फ्यामिली पारिवारिक।
तपाईँले अघि घर बनाउने भन्दा म अलिकति त्यो अलिकति अलिक खुल्दुल लाग्यो।
हजुर।
घर बनायो भने तपाईँको आफ्नो लागि पर्सनल घर बनाउनु,
पर्सनल छुट्टिएर, म त छुट्टिएको नि परिवारबाट छुट्टिए।
जस परिवारबाट छुट्टिनु, भिन्ने बच्चा भनौँ नेपालीमा।
म चाहिँ साइली बुहारी, जेठा माइला पनि छुटिसकेको थियो। अनि म चाहिँ एकै ठाउँ नमिल्ने परिवार, अब हाम्रो तामाङको अलि नमिल्ने नै सबै कुरा स्वाभाविक कुरा हो।
धेरै भएपछि त्यो छुट्टिनु स्वाभाविक कुरा पनि।
पछि छुट्याइदिनँ म, खासमा बसिनँ घरमा त्यति। मलाई यस्तो थियो, म फर्किनु थियो मैले, किनभने खेतीपाती स्ट्रगल सङ्घर्ष गरेर जीवन बन्दैन भनेर माइतबाटै सिकिसकेको थिएँ। त्यही भएर म केही गर्छु भनेर म त सिप सिक्नमा लागेँ बुहारी भइसकेपछि पनि।
के सिक्नुभयो सिप चाहिँ?
मैले सिलाइ कटिङमा गरेँ नि, मैले त टेलर पनि चलाएँ एक वर्ष, अनि 6 महिना त ट्रेनिङ गरेँ मैले त जिल्लामै गएर होइन, बसेरै मैले त कटिङ सिक्यो। सिक्यो भने राम्रै सिलाउन लाउन सबै मैले त घरमा पनि पछि मेसिनहरू सबै सामान लगेर घरमै पनि लगभग 2 वर्ष जस्तो त काम गर्यो। अनि म घरबाट निस्किन्छु भन्ने बित्तिकै घर भाताभङ्ग भाँडिन थालिहाल्यो। घरको मान्छेहरूले खै अब त्यो रिस हो कि अथवा खेती नै गर्नुपर्छ भन्ने सोच होला बाबा मम्मीको त, त्यही त हो नि, सबै दाजुभाइ दिदीबहिनीहरू नन्द देवर जेठाजुहरूको भनौँ न, ऊ पनि नबस्ने भनिसकेपछि मैले बस्दिनँ नै भनेँ मैले त। अनि मेरो हस्बेन्ड चाहिँ एकदम बुझ्ने, सक्छौ भने जे मन लाग्छ त्यही गर। हात चाहिँ उहाँको चाहिँ एकदमै धेरै नै छ। यतिको चाहिँ सायद मैले कुनै जन्ममा धेरै ठुलो धर्म गरेकै मान्छेको बास हो मेरो मनमा चाहिँ, नर्मली आत्मा चाहिँ बास होइन, नत्र यो युगमा उहाँले जतिको सपोर्ट सायद श्रीमान श्रीमतीको कसैको पनि छैन होला। मेरो चाहिँ त्यस्तो छ फेरि त्यो
आज जे छ, आज जो गीता तामाङ जुन ठाउँमा छ होइन, जुन नाम छ, उहाँको ठुलो हात छ।
उहाँकै हात हो। मान्छे अहिले चाहिँ आएर मलाई पैसा जस्तो लाग्छ होइन, त्यो बेला चाहिँ सङ्घर्ष जस्तो लाग्थ्यो, किनभने पैसा मसँग छँदै थिएन। 2700 रुपियाँ थियो काठमाडौँ आउँदाखेरि, त्यही पनि ऋणको 5000 ऋण एउटा संस्था चलाएको थिएँ मैले, संस्थाबाट 5000 ऋण लिएर आएको। अब सबै कुरा धान्दै जाँदाखेरि आय आर्जन परदेश जान खोज्नुभयो मेरो श्रीमान चाहिँ विदेश, हस्बेन्ड चाहिँ विदेश जान खोज्नुभयो। त्यो बेला मैले लोकसेवा पनि दिइराख्नु भएको थियो, गाउँघरमा पनि करारहरूको जागिर धेरै आउने, आँट त कति गरेँ गरेँ मैले, गाउँमै पनि राम्रै गरेर बस्न खोजेको, मैले गाउँमा पनि एकदम राम्रो गरेको, त्यतिखेर धेरै राम्रो गरेको गाउँमा पनि। अब इष्टमित्र छर छिमेक धेरै खर्च हुन्छ गाउँघरमा पनि, मान्छेले हुँदैन भन्छ होइन, चल्दाखेरि समाजमा स्ट्रगलमा धेरै खर्च हुन्छ, अरूतिर परतिर बोलाएको ठाउँमा जानै पऱ्यो, पुग्नै पऱ्यो, खानै पऱ्यो, पैसा हाल्नै पऱ्यो होइन।
हाल्नै पर्यो,
अनि त्यस भएको हिसाबले मैले सङ्घर्ष त कति, म त सबै कुरा जिरोबाटै आएको मान्छे, सबै कुरा जिरो।
तपाईँ त्यो 7000 भनौँ न, 5000 तपाईँले जुन भनौँ न होइन, एउटा समूहबाट पैसा ल्याउनु भयो, तपाईँ 3जना आउनुभयो कि
नानी छोडेँ मैले आप्पा आमालाई नै, त्यो होइन यता घरपट्टि नै।
माइतमा छोड्नुभयो? ए घरमा छोड्नुभयो।
म चाहिँ छुट्टिएर बसेँ भने काम एकदम धेरै गर्ने, अनि बाबा मम्मीलाई चाहिँ छुट्टिएर बसेको अनुभूति नै थिएन।
तपाईँ 2जना आउनुभयो।
हामी छुट्टिन परेको कारण पनि सासू ससुराले होइन, देवर नन्दहरू नमिलेर हो। बाबुआमाको मन थिएन, धेरै रुनु भएको थियो त्यतिखेर पनि। हामी नजिकै, मलाई चाहिँ माथिल्लो बारी ठाउँ दिनुभएको थियो, नजिकै जाँदा पनि मेरो आप्पाआमा चाहिँ धेरै दुःखी हुनुभएको थियो। अहिले चाहिँ मैले नै हेरिरहेको छु, तर म यहाँ छु, जे होस् कमाएर चाहिँ पठाउँछु। मेरै घरमा बस्नु भएको छ उहाँहरू, मूल घरमा पनि बस्नु भएको छैन। अहिले चाहिँ मेरै घरमा बस्नु भएको छ, कहिलेकाहीँ जान्छु।
अहिले चाहिँ के भन्नुहुन्छ उहाँहरूले?
अब अहिले त आश गर्नुहुन्छ नि, बुहारी कमाउनेछ भन्नुहुन्छ, आश गर्नुहुन्छ नि अहिले त, पठाइदिन्छ दुख बिराम हुँदाखेरि,
चाडपर्व आउँदा,
चाडपर्व आउँदाखेरि खर्च, बर्खा लाग्दा बर्खा खर्चहरू यसो तेल बुटुन पठाइदिन्छ, बुहारी कमाउनेछ भन्नुहुन्छ अहिले चाहिँ। अहिले त त्यो छ, आश लाग्छ उहाँहरूलाई धेरै।
के अरे अघिकै कुरामा अलिकति जोडौँ न, तपाईँ मलाई अलिकति बडा ऊ लाग्यो, तपाईँ 5000 रुपियाँ समूहबाट पैसा निकाल्नुभयो होइन, 2000 तपाईँको आफ्नो 7000 रुपियाँ दुईजना आउनुभयो,
हजुर। 5000, 7000 थिएन, 5000मा गाडी भाडा सारा सबै गरेर काठमाडौँ आएर कोठा खोज्दा 2700 थियो क्या बचत। कोठा गोजीमा थियो, खोज्यो,
सबै खर्च 2700 रुपियाँ गोजीमा थियो। कोठा खोज्नुभयो, कोठा पाउनुभयो,
पायो कोठा।
कति तिर्नु त पहिला कोठा भाडा कति थियो?
3500 थियो त्यो बेलामा। त्यही कोठा हो, सरेको पनि छैन म। अहिले 7-8 हजार पुगिसक्यो त्यही कोठा। 3500मा एकजना मेरो साथी हुनुहुन्थ्यो। त्यो बेला मैले एउटा मिडिया सम्बन्धीको संस्था चलाएको थिएँ, हाम्रो 77 जिल्लाकै साथीहरू जोडिनु भएको थियो। मैले त गाउँमा पनि प्रोग्रामै गरेर हिँडेको त्यो बेलामा त, साङ्गीतिक प्रोग्राम भव्य गरेर हिँडेको मैले। गुम्बाहरूलाई पनि सहयोग गर्यो, मेरो घरमुनि गुम्बा छ, त्यहाँ पनि सहयोग उठाएर सहयोग गर्यो। अनि एकजना हाम्रो एकदमै गरिब त्यहीँ एकजना आएको हुनुहुन्थ्यो, धेरै नै गरिब, उहाँलाई पनि सबै हाम्रो संस्थाबाट साथी उठाएर उहाँलाई पनि सहयोग गरेँ मैले। बिचराको छोराछोरीको चप्पल लाउने लुगा नै थिएन, अर्काको गोठमा बस्नुहुन्थ्यो। त्यो हाकुलाई पनि मैले सहयोग गरिदिएँ उठाएर सबै हाम्रो साथीहरूले। अनि मलाई त्यो बेलामा गाउँघरमा समाजमा कुरा धेरै गर्छ भनेर चाहिँ भन्नुहुन्थ्यो, तर म समक्ष सिधै गर्न चाहिँ आउँदैन थियो। तर मेरो भाइ बहिनीहरूले चाहिँ धेरै गाली गलौज कति कति क्या, मैले त त्यो यो त्यो भनेरै सोचिनँ। स्ट्रगल त मेरो त कति छ कति छ। गीत गाउन त्यो बेलामा नि प्रतिस्पर्धामा गएको छु, एउटा साह्रै नमिठो रेकर्ड छ त्यतिखेरको झन्।
के होला सेयर गर्नुहोस् न।
त्यो मैले अन्त पनि भनेको छु पोडकास्टमा। के थियो भने अब छुट्टिएको बुहारी, मेरो हस्बेन्ड पनि काठमाडौँ हुनुहुन्थ्यो, कहिलेकाहीँ त त्यो पासपोर्टको लागि आइरहँदाखेरि यतै कहिलेकाहीँ काम गरेर जानुहुन्थ्यो क्या, यतै ज्यामीहरू गरेर जाने, पासपोर्टकै लागि आउनुभएको उहाँ चाहिँ। त्यतिखेर उहाँले पनि निकै डुबाउनु भयो, सक्सेस भएन, परदेशको लागि पनि ट्राई गर्नुभएको, धेरै क्या धेरैतिर ट्राई चाहिँ गरिरहेको हामीले लाइफमा के गर्नुपर्छ भनेर। मेरो छोरी एकदम सानो, 3 वर्ष लागेको थिएन, 2.5 वर्ष जतिको थियो होला, भर्खर दुध खाँदै थियो नि होइन। नानीले भैँसी लैनो थियो, छुट्टिएर पनि मेरो लैना भैँसी थियो, मैले पालेको थिएँ आफैले, बाख्रा सुँगुर कुखुरा टन्नै। म गीत गाउन प्रतियोगितामा मभन्दा टाढा गएँ क्या गाउँभन्दा धेरै, गाउँ के अरे आफ्नो घरभन्दा धेरै टाढा, नगरपालिकाले छुने ठाउँ दोर्पा भन्ने ठाउँमा।
घरभन्दा टाढा?
एकजना साथीले तपाईँ जसरी भए नि आउनुपर्छ, त्यो बेला 3500 जितेको छु। मेरो त्यहाँबाट सुरु भएको साङ्गीतिक यात्रा।
ए त्यहाँ प्रतियोगितामा त 3500 जित्नुभयो।
त्यो ठाउँ 3500 जितेँ है। हिम्मत त मेरो लगभग सानो चाहिँ होइन, म बुहारी मान्छे, छुट्टिएर बसेको, श्रीमान घरमा छैन, नानी सानो छ, भैँसी लैनो एक हाते, मलाई मात्रै दुध दिन्छ, अरूलाई दिँदैन। अब त्यो मैले पालेको, अरू त दुने नि कोही पनि थिएन, त्यही भएर पनि त्यतिखेर कस्तो माहौल भन्थ्यो भने गीत गाउन गएँ, म बास बस्नु पर्यो, रात पऱ्यो घर आउनलाई त है, प्रोग्राम अबेला सकियो, अब फाइनली गर्दाखेरि प्रोग्राम त जहिले अबेलै हुन्छ नि, रात पऱ्यो अनि म आउन पाएन। नानी आमाले हेर्नुभएछ, अनि भैँसीलाई दुध चाहिँ पाडालाई नै छोडिदिनु भएछ। भोलिपल्ट 2 बजीतिर आइपुगेँ म। अनि गाली गर्नुभयो, यसरी हिँड्नुहुन्न भन्नुभयो। 3500 जितेँ भनेको थिएँ, लौ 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 राम्रै गर भन्नुभयो। 3500 जितेर ल्याएको रेकर्ड छ। फर्स्ट मेरो पहिलो साङ्गीतिक पाइलामै फर्स्ट भएको म त्यहाँ। अनि यस्तो उतार चढाव आएको बेलामा हो होइन, अब मान्छेले त कति के के भन्थ्यो भन्थ्यो नि त्यो बेला त, फल्नाको बुहारी अब पहिल्यै हिँड्ने भयो, जाने भयो, त्यो विकृति पनि थियो फेरि। गाउँमा नभएको होइन, प्रशस्तै छ। अहिले बुढा अलिकति तलमाथि भयो भने छोरी मान्छेहरू यताउता हुने। तर मैले त्यो पाटोहरू चाहिँ सानैदेखि त्यस्तो माइतमा हुँदैखेरि त्यो बचपनतिर पनि मलाई त्यस्तो खालको टक्करहरू चाहिँ धेरै आउँथ्यो त्यो बेलातिर पनि। तर मलाई जोगिनुपर्छ भन्ने कुरा राम्रोसँग थाहा थियो, यो बाटो राम्रो होइन, मान्छेले जे पनि भन्छ यो सुन्नुहुन्न भन्ने चाहिँ स्पष्टै तिनीहरूलाई भन्दा बढी मलाई थाहा थियो।
गलत के हो होइन, सत्य के हो, त्यो चाहिँ आफूमा हुनु पर्यो।
त्यो चाहिँ एकदमै क्लियर थियो मलाई त्यतिखेर, किनभने सङ्घर्षले, दुःखले, सबै कुराले मलाई सिकाइसकेको थियो। अनि त्यसैमाथि पनि बुहारीलाई त बुहारीकै ठाउँ दिनुपर्छ भन्ने चलन अहिले पनि छ, कसैले पनि यो हट्दैन।
त्यसपछि तपाईँको गीत यात्रा सुरु भयो।
सुरु भयो, म त्यसरी जित्यो। अनि धेरै दाईहरू चिन्यो मैले त्यो प्रोग्रामले। एउटा सिन्धुलीको एकजना दाई खस्नु पनि भयो, उहाँलाई पनि चिन्यो। कलाकारहरू चिन्दै चिन्दै गएपछि म काठमाडौँ त्यो बेलामा हसुन बिरामी बिरामी जस्तो हुनुहुन्थ्यो मेरो श्रीमान चाहिँ। नानीलाई चाहिँ बाबालाई उपचार गर्न लिएर जान्छु भनेर ढाँटेर आएको म, छोरीलाई चाहिँ हुन्छ भन्यो उसले नि, बस्यो। 6 महिनापछि लिन गएँ म फेरि, नानी बिना एकदम गाह्रो हुने रहेछ। अनि अब उहिलेको आपा आमाहरूले केयर त गर्नुहुन्छ हाम्रो आमाले, तर पनि अब उसलाई पनि एकदमै धेरै उतार चढाव थियो, सबैतिर भ्याउनु पर्ने। कान्छी छोरीले पनि बच्चा जन्माएर घरमै गएर बसिदिएको थियो, यता मेरो नन्दले पनि। तर मेरो आपा आमाहरूले नानीहरूलाई चाहिँ भगवान् मानेर हुर्काउनुहुन्छ। तर पनि अब उनीहरू अलिक बढी काममा ध्यान दिने, खेले नि खेलोस् जेसुकै गरोस् टाइपको छोडिदिनुहुन्छ, केयर हुँदैन नि त, फोहोर मैला बढी खेलाउने हुन्छ केटाकेटीहरूले। अब आमाहरूले चाहिँ अब उहिलेकै टाइपले खेल्छ, हाम्रो धुलो माटो कति खाएर हुर्केको, त्यो अहिलेको स्याहारै गर्नु पर्दैन भन्नुहुन्छ। तर अहिलेको धुलो माटो र पहिलाको धुलो माटोमा फरक छ।
किन त्यो बेलामा अर्ग्यानिक थियो सबै,
स्वच्छ अर्ग्यानिक थियो, रोग लाग्दैन थियो, केमिकल छ,
अहिले सबै केमिकल होइन, कुनै चिज केमिकल नहाल्यो भने फलै या तपाईँ चाहिँ नबस्ने अवस्था आइसक्यो।
त्यो हुन्छ, त्यो धेरै टेन्सन हुन्थ्यो।
त्यस पछाडि तपाईँ काठमाडौँ आइसकेपछि तपाईँको जुन छ नि 2700 रुपियाँ गोजीबाट कोठा लिनुभयो, अहिलेसम्म तपाईँ त्यही कोठामा हुनुहुन्छ होइन?
त्यही कोठामा चिसै सुत्यो हामी त कति।
अनि त्यस पछाडि के गर्नुभयो? त्यस पछाडि
त्यस पछाडि मैले चाहिँ मार्बलमा काम गरेँ, अनि श्रीमानले पनि त्यस्तै ज्यामी काम गर्नुभयो। मेरो 22,000 महिनाको आयो भने उहाँको 25,000 आयो। एकै महिनामा कमायौँ हामीले। एक महिना चाहिँ हामी त्यतिकै सुत्यौँ, भुइँतिर केही फरक भएन।
त्यत्तिकै सुत्यो भनेपछि 2700 रुपियाँको खर्चले तपाईँले के गर्नुभयो? के पनि किन्नु भएन।
तन्ना सन्ना किन्यो, पन्च किन्यो, सुत्यो क्या हामी दुइटा कोठामा।
कुन महिना थियो?
त्यो महिना ठ्याक्कै यादै भएन, त्यस्तो स्ट्रगल चाहिँ छ। त्यो थियो। अनि माया, प्रेम, सङ्घर्ष, सच्चा जिन्दगी धेरै छुट्टै हुन्छ त्यस्तो।
तपाईँले आज भनौँ न होइन, यति पोडकास्टमा बोलिरहनु भएको छ, धेरै मान्छेले तपाईँसँग अर्कै अपेक्षा गरेर आउँछ कि किन गीत सङ्गीत क्षेत्रमा लाग्ने मान्छे होइन, अर्को अर्कै दुनियाँबाट आएको हुन्छ होइन। तर तपाईँको कुरा सुन्दै आउँथ्यो रहेछ भने तपाईँले यति मार्मिक कुरा उठाउनु भयो कि होइन, त्यति पढी लेखेको श्रीमान त्यो बेलामा त्यो जमानामा पढी लेखेको श्रीमान, त्यो माथि तपाईँ चाहिँ अब लोकसेवाको लागि लडिसक्नु भएको।
धेरै।
पानी लिनुहोस् न, ठिक छ?
ठिक छ, ठिक छ, हुन्छ। अलि भावुक छिट्टै हुने चलन।
तपाईँले मलाई आँसु अलिकति कता कता टच गराउनु, किनभने कतिपय मान्छेले के सोच्छ भने गीता अथवा भनौँ गीता तामाङको यति यति चलेको होइन, 100 गीतहरू चलेको छ, नेपालको टप सिङ्गरहरूसँग तपाईँले गाउनु भएको छ, त्यो कुरा म पछि जोडौँला होइन।
सङ्घर्ष चलेछ।
तपाईँले अलिकति टच गर्नुभएको थियो अघि मलाई, जुन तपाईँले चाहिँ टाइलमा काम गर्नुभयो, श्रीमानले चाहिँ अलिकति भनौँ न होइन, उहाँले चाहिँ ज्यामी काम गर्नुभयो भन्नुभयो, किन नि सिधै तपाईँ अरू विकल्पहरू पनि थियो होला नि, त्यो सोच्नु भएन?
कहाँ काठमाडौँ यो घुमघाम सहरमा कोही नचिनेको, अनि त्यस्तो मेरो साथीको मार्फतबाट त्यो काम पायो हामीले। अनि यहाँ त कहाँ कति स्वार्थी, काठमाडौँ सहर त कति धेरै स्वार्थी छ अहिले पनि, पहिला पनि अहिले पनि छ, धेरै छ। अनि सहर स्वार्थी छ, त धेरैले भन्नुहुन्थ्यो। सङ्घर्षले त कति धेरै हिट बनायो क्या मलाई त। मलाई घर छोडेर हिँड्दा पनि धेरै आफन्तहरूले आँसु झार्नु भएको थियो क्या, त्यो मेरो त्यहाँको सङ्घर्ष देखेर। कतिपय मान्छेहरू माया प्रीतिको कुराहरू लिएर हुनुहुन्छ, कोही माया नपाएको भन्नुहुन्छ। म धेरै माया पाएको विषयमा भन्छु फेरि के होला यस्तो त्यस्तो थियो क्या। मेरो चाहिँ सबैतिरबाट माया थियो, मात्रै पैसा थिएन।
त्यो पनि हुने खानेको फेरि परिवारबाट।
हो, त्यस्तो हामी खासै।
त्यो बेलामा नि बुवाहरूले अथवा यता माइतबाट के तपाईँले सपोर्ट माग्नु भएन त?
आपा आमा चाहिँ खुसी थियो, मलाई दाइहरूले चाहिँ गाली नै गर्थ्यो, बिग्रिन्छ हुन्न भन्थ्यो, धेरै नै त्यस्तो भन्थ्यो। आपा आमा चाहिँ मैले जितेर ल्याएँ भनेर म एकचोटि आपा आमा भेट्न नि गएँ त्यो बेलामा।
जुन 3500 रुपियाँ जितेर
जितेर ल्याउँदाखेरि मैले गीत गाएर जितेँ भन्दाखेरि आपा आमा चाहिँ खुसी हुनुभयो। अब गीतै गाउँछस् कि यहीँ बस्छस् त भन्दाखेरि म गीत नै अब हेरौँ कस्तो हुन्छ माहौल, गीत नै गाउने सोच चाहिँ छ भने। अनि मेरो दाइले चाहिँ गाली गर्नुहुन्थ्यो, नगर हुँदैन, बिग्रिन्छ भन्नुहुन्थ्यो।
गीत गाउनु कलाकारमा हुँदैन भन्नुहुन्थ्यो।
एकदम धेरै सोचे बिग्रिन्छ भन्ने मात्रै छ पनि, कति धेरैको छ पनि भएरै भन्नुभएको रहेछ। अहिले आएर बुझ्दा चाहिँ रहेछ भनौँ न। अनि खै उहाँहरूले त मैले उहाँहरूको चासो पनि लिएन। एक त अब फ्यामिली परिवार, मलाई त कत्तिकै जिम्मेवार त अब बाबा मम्मी सबै आफ्नो आश गर्ने, उता बच्चा भइसकेको छ, बच्चाको भविष्य, श्रीमानले जागिर पाउनुहुन्न होइन, श्रीमानले जागिर इमान्दारिताकै कारणले नपाउनु भएको छ, मलाई यो खुलेर थाहा छ। त्यत्तिकै फटा यताउता है, साथीभाइ सर्कल हाई हेलो गरेर हिँड्ने भए। अहिले पनि गाउँघरमा मेरो श्रीमानलाई उत्तम सर भन्नुहुन्छ, पहिला टिचर गर्नुभएको रहेछ गाउँमा पनि 6 महिना। उहाँसँग उहाँ पढ्दाखेरि जम्मा 6 जना मात्रै विद्यार्थीले पढ्नुभएको, 6 जनामा 5 जना सबै स्थायी टिचर भइसकेको छ, 5 जना, तर 1 जना उहाँ मात्रै नभएको।
अलिकति हामी जोडिहालौँ काठमाडौँको यात्रामै, जुन तपाईँले अघि भन्नुभयो होइन, दुईजना सङ्घर्ष गर्नुभयो, त्यो काम चाहिँ भनौँ न, तपाईँले जुन अघि ज्यान कति कति गर्नुभयो तपाईँ, कति महिना जति गर्नुभयो अथवा कति गर्नुभयो त्यो काम चाहिँ?
हजुर, मलाई 1 महिना गरेँ मैले चाहिँ, उहाँले त 6 महिना जति नै गर्नुभयो, मैले चाहिँ 1 महिना मात्रै गरेँ। किनभने म चाहिँ मिडियातिर हिँड्ने, त्यतिखेर पनि मलाई चाहिँ यताउता भयो क्या, चिनजान थियो। त्यस भएको कारणले दोहोरीहरू गाउन हिँड्यो। म चाहिँ भर्खर लाइभ दोहोरी त त्यतिखेर त कोठामा गाइन्थ्यो, कोठातिर मादलतिर हुन्थ्यो। यता आएपछि बिस्तारै बिस्तारै चिन्दै गयो वरतिर परतिर। अनि म चाहिँ बाहिरै जस्तो हिँड्न खोजेँ, धेरै जस्तो साङ्गीत फिल्ड नै बुझ्न खोजेँ क्या म चाहिँ। कति ठक्कर खाएँ खाएँ मैले, धेरै ठक्कर खाएँ मैले त्यो बेलातिर नि। अनि खासमा एकदम स्ट्रङ पनि थिएँ म। अब मान्छेहरूले मिडियामा के हो पारिवारिक कुराहरू त मैले आजै होला खोलेको, यहीँ हो मैले पारिवारिक कुरा खोलेको, नत्र त्यति मेरो धेरै दर्शकहरूलाई अझै पनि मेरो कुरा थाहा छैन, मैले त्यो बाहिर ल्याउन पनि चाहन्न। आज परिस्थिति त्यस्तै भयो। अनि त्यो बेलामा पनि मैले घर धान्दाखेरि 6 वर्ष बसेँ म गाउँमा बुहारी बनेर छुट्टिएर पनि 6 वर्ष घर चलाएर बसेँ। त्यतिखेर धेरै अरू त त्यति नभनौँ, मैले बिहे धरी आफै गरेको छु। आफ्नो आफैले आफ्नो बिहे पनि खर्च आफैले गरेको छु, बाबुआमाले लाएन।
आफ्नो बिहे आफै गर्नु।
त्यति ठुलो सानो जस्तै गरे पनि मैले लगाएन कि त्यो परिस्थिति हेरेर। अनि के के सपना त्यो मलाई कहिले पनि देखिनँ क्या, मैले राम्रो लाउनुपर्छ, मिठो खानुपर्छ भन्ने, अरूकै बारेमा सोचेर लाइफ गइसक्यो। अनि अहिले चाहिँ लाग्छ अब चाहिँ धेरै फ्री छु। अहिले त म कति धेरै घुम्न हिँड्छु, कति धेरै घुम्न हिँड्छु। अहिले त विश्वास म 10 दिन आउँदिनँ भन्नु भने पनि मलाई मेरो श्रीमानले केही भन्नुहुन्न, कमी छैन क्या, कमी छैन केही कुराको पनि। उहाँलाई जता गए पनि उसको बुढीले यस्तो पारेछ भन्ने छैन,
जे होस् तपाईँले जिन्दगीमा धेरै कुराहरू भोग्नु भएको छ होइन, हुन त सबैको विगत हुन्छ, तैपनि तपाईँको विशेष त एउटा विगत देखेँ मैले होइन।
मेरो एकदम छुट्टै छ।
तपाईँ यो गीत सङ्गीत त्यस पछाडि त तपाईँले सुरुमा तपाईँले के एल्बम निकाल्तिर लाग्नुभयो कि यो के गर्नुभयो तपाईँले, अथवा दोहोरीमा गाउनुभयो?
म त दोहोरीमा गाउन थालेँ, दोहोरीमा जब गर्न थालेँ यहाँ आएर, अनि लाइभहरू गाउन थालेँ। म दुवैतिर बराबरी भएँ। जस्तै यता लाइभहरू पनि भर्खर भर्खर खिच्न थालेको थियो। मैले त कति गाएँ गाएँ नि पाखा भित्तामा गएर पनि। अहिले मेरो पुरानो पुरानो भिडियोहरू अहिले पनि हेर्दाखेरि मलाई, म आफैलाई पनि, मैले त क्यामेरा देख्यो कि गाइहाल्ने, त्यस्तो एउटा क्यामेरा तेर्साएर गा भन्यो भने गाइहाल्ने फ्याट्टै, त्यस्तो धेरै गाएँ क्या मैले जताततै।
अहिलेसम्म तपाईँले दोहोरी गीतहरू चाहिँ कति गाउनु भएको छ अन्दाजी भनौँ न?
5000 भन्दा माथि नै होला
तपाईँले नेपालको दिग्गज दिग्गजहरूसँग गाउनु भएको छ है गीत?
गाएको छु। अहिले पछिल्लो समय त धेरै हिटहिटसँग गाएको छु पहिलाभन्दा। पहिला चाहिँ स्ट्रगल गर्दै गरेकोसँग धेरैजनासँग गाएँ मैले।
तपाईँले सुरुमा यो दोहोरी लाइनमा तपाईँ छिर्दाखेरि भनौँ न, गीत सङ्गीतमा छिर्दाखेरि, दोहोरी गीत सङ्गीतमा छिर्दाखेरि अब तपाईँको भनौँ न इच्छा त तपाईँकोमा थियो नै, किन तपाईँले आफैले पनि जितिसकेको थियो, तपाईँ आफ्नो मनोबल त त्यतिकै स्ट्रङ भइहाल्यो, किन जितिसकेको मान्छे आफूलाई एक किसिमको हुन्छ नि त, कन्फिडेन्ट हुन्छ होइन।
थियो नि धेरै।
त्यो बेला जजहरूले राम्रै भएर त तपाईँलाई दिएको हो। त्यस्तो मान्छे हुन्छ नि, म यो गीतमै गाउँछु, गीतै गाउँछु होइन भनेर तपाईँ काठमाडौँ छिर्नु भएको मान्छे होइन, अनि फेरि तपाईँ अलिकति मिडिया लाइन पनि तपाईँ छिर्नुभयो फेरि, यो दुइटै तपाईँको छिर्दाखेरि हुन्छ नि, कतै म यो गीतलाई चाहिँ पछाडि राखेर मिडियामै चाहिँ जाउँ जस्तो तपाईँलाई लागेन?
हो छिरेमा। मिडियामा त पहिल्यैदेखि मैले खासै त्यस्तो इन्कमको बाटो एकदमै कम देखेको नि। पहिला जिल्लातिर पनि धेरै बुझिसकेको मैले, अनि उता गाउँघरतिर पनि मैले समाजसेवादेखि लिएर राजनीति अलिअलि बुझ्न खोज्थेँ, त्यतिखेर पनि हिँड्थेँ म। धेरै कुराहरू पऱ्यो क्या त्यो गाउँमा 6 वर्ष बस्दा पनि समाजको लागि केही गर्नुपर्छ, लड्नुपर्छ भन्ने सोचहरू राख्ने नि म त पहिल्यैदेखि। त्यस्तो भावना चाहिँ फेरि मेरो माइतैदेखि थियो। समाजसेवी बन्नलाई चाहिँ एकदमै रहर गर्थ्यो। एउटा बच्चापनको इतिहासहरू पनि धेरै छ। त्यतिखेर पनि जङ्गलमा घाँस काट्न जाँदा मिल्ने भाइ बहिनीसँग गयो भने मैले घाँसको भारी पहिला उसको पुऱ्याइदिएर अनि आफू काट्थ्यो, आफू घाँस काट्थ्यो, आफ्नो लागि काट्थ्यो उसले।
पहिला ऊ आफूसँग जाने भाइ बहिनीहरू
साथीको कति त्यो कति खाले मैले त जिन्दगी धेरै खाले भोगेको छु। पछि बिहे गरेर पनि जाँदाखेरि स्कुल पढ्ने साथीहरूले चाहिँ यस्तो झ्यामिन्थ्यो होइन, गुरुङ रुङ रुङ त्यो कुखुरा चल्लालाई चारो लाए जस्तो साथीहरू आउँथ्यो। बिहे गरेर फलाना आयो अरे भन्दा पनि त्यस्तो थियो क्या त्यो के त्यो खालको माया।
है।
सबैजना गाउँघरको काकीहरू वरपर सबैजना आउनुहुन्थ्यो हेर्न।
तपाईँले यो अनि त्यस पछाडि गीत तपाईँले अब दोहोरीमा गाउनुभयो होइन, यता फेरि भनौँ न स्टुडियोमा पनि गाउन थाल्नुभयो। पहिलो रेकर्ड चाहिँ कहिले गर्नुभयो तपाईँले गीत,
मैले पहिलो रेकर्ड आजभन्दा 4 वर्ष अगाडि होला एल्बममा चाहिँ एकजना दाइले,
तपाईँको आफ्नो एल्बम चाहिँ?
एकजना त्यो गीत चाहिँ अरूकै हो, मेरो आवाज भनौँ न। त्यतिखेर त धेरै लाग्थ्यो नि आशा, कसैले गाउन दिएदेखि होइन हुन्थ्यो मलाई भनेर सबै कुरा उकासेर आउन मलाई समय लागेको क्या। घर परिवार फ्यामिली बच्चा बाबा आमा, म मात्रै मेरो मात्रै स्वार्थ हुन्थ्यो भने मलाई यो टाइम लाग्थेन, किनभने मसँग क्षमता प्रशस्तै थियो, कला पनि थियो, क्षमता पनि थियो, कलाकारितामा म्याचोट सबै कुरा थियो क्या। शरीर रूप हरेक कुराहरू हुन्छ नि त, कलाकार भनेपछि अलिकति सबैलाई वाह लाग्ने नै होस् भन्ने सोचिन्छ। मसँग थियो त्यो क्षमताहरू सबै थियो, तर मसँग सिर्फ जिम्मेवार बढी पैसा कम,
त्यस कारण अब पछाडि
धेरै ब्याक हुन पर्यो। म स्ट्रङ आफै आफ्नै तरिकाले आउनलाई मलाई सङ्घर्षमा अलिक बढी जानुपर्ने अवस्था त्यसरी सृजना भयो।
कति वर्ष जस्तो तपाईँ गाउनुभयो, दोहोरीमा गाउनुभयो, अनि यता भनौँ लाइभ दोहोरी चाहिँ कति गाउनुभयो?
लाइभ दोहोरीमा त पछि म 3-4 वर्ष जति भयो क्लिक भएको। दोहोरीमा त धेरै गाएँ मैले, 8-10 वर्षै गाएँ। मलाई सुरुमा दोहोरीमा आउँदाखेरि दोहोरीभित्रको माहौल त्यो बेला राम्रै थियो, त्यस्तो धेरै नराम्रो हुन्थेन। म एउटा सानो दोहोरीमा, सानो सानो दोहोरीहरू चाहिँ त्यो बेलाको पनि बिजनेस टाइपकै चल्थ्यो। बिजनेस टाइपको भनेपछि बुझ्नु न, खाने बस्ने बिजनेस गराउने, कलाको त्यति मान्यता नहुने टाइपकोमा। मलाई सुरुमा दोहोरीमा आउँदाखेरि ड्रेस हुन्छ भन्ने कुरा पनि थाहा थिएन, मिलाएर लाउनुपर्छ भन्ने कुरा पनि थाहा थिएन। मलाई एउटा साहुले, त्यो दाइ जहाँ हुनुहुन्छ अहिले यो हेर्नुहुन्छ होला, यही फिल्डमा हुनुहुन्छ त किन नहेर्नु होइन, लिपस्टिक र टिका मात्रै भए पनि लाऊ, तिमीलाई राम्रो देख्छ, यो क्षेत्र लाउनुपर्छ भन्नुहुन्थ्यो। भनेपछि म बिना मेकअप जस्तो गाउँघरमा मुख धोएर चाहिँ जान्थेँ, त्यसरी ड्युटी जान्थेँ।
बेलुकीसम्म त्यतिकै, क्यामेरा पनि त्यतिकै।
त्यतिकै हो। उहाँले त्यो हुँदाखेरि के चाहिँ भन्नुहुन्थ्यो भने तिम्रो फेस राम्रो छ,
लिनुहोस्, पानी लिनुहोस्।
हुन्छ हुन्छ, तिम्रो फेस राम्रो छ, लिपस्टिक र टिका मात्रै लाऊ, अरू लाउनु पर्दैन भन्नुहुन्थ्यो। त्यस्तो जान्थेँ क्या म चाहिँ, बाख्रा बस्तु गोठालो गए जस्तो मुख धुने पुस्ने जाने क्या, त्यो थाहा थिएन मलाई।
तपाईँ हुन्छ नि अब त्यत्रो दिग्गजहरूसँग गीत गाउँदाखेरि हुन्छ नि होइन, अन the spot होइन त त्यो सबै तपाईँको शब्दहरू हुन्छ नि, शब्द खेलाउनु अन the Spot होइन त त्यो अन the spot तपाईँको हुन्छ नि त्यति तपाईँको गीतहरू होइन 100 कति छ कति छ नि।
सबै अन the spot. हजुर,
अब गीता तामाङ भनेर त पहिल्यैदेखि नै आएको छ, तर सेलरमा त पछि आउनु भएको तपाईँ होइन।
हान्ने बित्तिकै आउँछ। हजुर,
त त्यो बेलाको त्यो गीतहरू मैले कति सुनेको छु कि तपाईँको गीतहरू होइन, अन the spot हुन्छ नि त्यो।
हो,
जस्तै मैले के कुरा भन्यो त्यसको जवाब तपाईँले तुरुन्तै दिने, अथवा मैले के भन्नु त मैले तपाईँको कुराले जवाब दिने कि त्यो दोहोरी हुन्छ नि, त्यो छ नि, त्यो गर्न चाहिँ नि एक किसिमको त्यो ट्यालेन्ट हुन्छ नि।
दोहोरी
त्यो शब्द लेखेर गर्छ कि त्यो अथवा अन the स्पटै फुट्ने हो त्यो के हो खास त्यो आफसे अब आउने?
त्यो त आफसे आफ आउने हो, त्यो त लेख्नै परेन, लेखेको त बाङ्गोटिङ्गो भइहाल्छ, धेरै बाङ्गोटिङ्गो हुन्छ लेखेको त। लेखेको त अनुप्रासहरू मिल्दैन, भन्न खोजेको कथा मिल्दैन, जस्तै छुँदैन। तपाईँले मलाई के भन्नुभएको छ त्यसको सवालको जवाब छुँदैन लेखेको चाहिँ। अन the spot भयो भने चाहिँ ड्याङ्गै भन्न पाइन्छ। जस्तो तपाईँले मलाई जिस्काउनु भयो भने यस्ताले जिस्काएर मलाई मतलबै छैन भन्ने चाहिँ मैले दिइहाल्नु पर्यो। त्यो भनेको विषय भयो कतातिर लाने, अब मिल्छु हुन्छ भन्ने पनि हुन्छ, ठिक छ मलाई पनि तपाईँ बहुत मन पर्थ्यो भन्ने पनि आयो त्यहाँ होइन। कसरी एउटा कथा हुन्छ सुरुमा एक शब्द आउने बित्तिकै कुन बाटो अपनाउँछु भनेर आफैले सोच्ने हो। त्यसलाई चाहिँ राम्रो लाग्यो भने म तपाईँ साह्रै राम्रो लागेको छ ठिक छ भन्ने पनि भयो। अब मन पर्दैन भने तिम्रो कति छ मलाई मन पर्दैन होइन, त्यस्तो धेरै खालको। अथवा दोहोरीमा इतिहास धेरै खाले हुन्छ, पारिवारिक फ्यामिली घर परिवार जसरी हामीले स्ट्रगल जिन्दगीमा सङ्घर्ष गरेको छौँ नि, दोहोरी त्यही हो।
तपाईँले आफ्नो जिन्दगीको जुन कहानीमा चाहिँ तपाईँ गाउनु भएको छ लाइभ कोहीसँग?
कुनै कुनै शब्दहरूले छुन्छ, कुनै कुनै शब्दहरूले छुन्छ। मलाई यो दिदी बहिनी बाबा मम्मीको बारेमा गायो भने चाहिँ एकदम गाह्रो हुन्छ। तर अरू माया प्रीति मिलन बिछोडको शब्दहरूले गायो भने उहाँहरूको कथामा बग्दिँदाखेरि अलिकति गाह्रो हुन्छ, किनभने वास्तविक हुन्छ कसैको चाहिँ। मैले वास्तविक कथाको गीतहरू गाइदिएको छु।
सुरुमै हुन्छ तपाईँको हुन्छ नि यो, जस्तै एकछिनलाई मानौँ आज दोहोरी गर्दैछौँ, फल्ना एकदम चर्चित सिङ्गर आउँदै हुनुहुन्छ, हामी यो विषयमा गाउने भने पहिला नै छुट्टिन्छ कि आएर त्यतिकै
त्यो त हुँदैन, केही हुँदैन। फल्नासँग गाउने भनेपछि सक्यो, अनि केही उठ्दै उठ्दैन।
के विषय भने चाहिँ उठ्दैन,
फल्नासँग गाउने भनेपछि उहाँले फ्याट्ट एउटा टुक्का उठाउनु बित्तिकै हामीले त्यही अनुसारले
त्यसमै ढाल्दै जानु पऱ्यो।
ढाल्दै जाने। कसरी
कतिपय दोहोरीहरू छ कि तपाईँको होइन, साँच्चीकै त्यो एकान्तमा बसेर सुन्दाखेरि हुन्छ नि साँच्चीकै उसँग लभै परेको हो कि होइन, लभ परेर छुटेर गएको हो कि होइन, अनि कति 10 वर्ष पछाडि फेरि भेटेको हो कि, यो त पहिला गर्लफ्रेन्ड बोयफ्रेन्ड नै होला, बिचमा चाहिँ छुट्यो होला भन्ने त्यो रियल टाइपकोहरू गाउँछ क्या त्यो।
हो
त्यसको मतलब त्यो उहाँहरूसँग कुनै त्यो आफ्नो जीवनमा भोगेका कुराहरू होइन।
होइन, त्यो कथा हो, कथा हो, कतिको मिल्न नि सक्ला। अब दोहोरी त हाम्रो संस्कार हो क्या, यही संस्कृतिभित्रै म त दोहोरी त हाम्रो घरकै एकदम संस्कार हो क्या। जस्तै बुहारीलाई हेला गर्ने कुरा भयो, छोरी हुँदाको कुरा, बिहे गर्दाको कुरा, बच्चाको कुरा, गर्लफ्रेन्ड बोयफ्रेन्डको कुरा, माया प्रीतिको कुरा, त दोहोरी त त्यही हो, त्यही भित्रै हो, त्यहाँभन्दा फाल्टो दोहोरी जाँदैन। अहिले पो अलिकति फरक ढङ्गले आउनुहुन्छ, तर त्यो मिठो हुँदैन। हामी त त्यही भित्रकै कुराहरू सुन्छौँ नि, पुरानो पुरानो गीत सुन्दा पनि त हामीलाई त्यही लाग्छ त। चिठी लेख्दाको कुरा त्यहाँ राखेको थिएँ, हेऱ्यौ कि हेरेनौ होइन। त्यो अब उहिलेको गीतहरू बनाउँदा पनि अब एउटा चिठी लेख्न मन लाग्छ, जुन मायाले धरधरी रुवायो त्यही मायालाई देख्न मन लाग्छ भने कति राम्रो त छ त्यो। त्यो चिठीको जमानाको पालको गीत भयो होइन। त्यस्तो त्यस्तो कथानक हिसाबले अलिकति अहिले फरक तरिकाले आउँछ, रमाइलो।
तैपनि नेपाली समाजमा के छ भने अझै पनि भनौँ न होइन, त्यति त म भन्न चाहन्न, तैपनि अझै पनि मान्छे नेपाली समाजले भनौँ न केही कतिले चाहिँ अब दोहोरीलाई दोहोरी पनि गीत हो र भन्ने एक किसिमको जुन जमात छ नि, त्यो जमातलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
अब त्यो त उहाँहरू त संस्कारभित्रै पर्नुहुन्न, संस्कृति संस्कार विशेष गरी हाम्रो संस्कारभित्र पर्नुहुन्न।
त्यो सोच्ने त। दोहोरी त हाम्रो संस्कार हो नि। दोहोरी त जस्तै म बुहारी हुनुको पीडा जम्मै मैले खोल्न पाएँ दोहोरीबाट, त्यो मेरो वास्तविक कहानी भयो होइन। जस्तै म प्रेममा मैले धोका खाएँ, त्यो दोहोरीबाट खोल्न पाएँ, त्यो पनि वास्तविक कहानी भयो। गीत अनि पहिला कहाँबाट चाहिँ फिल्म त्यो ऊबाट आएको हो र नि, आधुनिकबाट निस्केकै होइन नि गीत त। दोहोरी पहिला पहिला गीत के गाइन्थ्यो त, दोहोरी होइन र? पहिला सुरु सुरुको अहिले पनि खोज्नु न, कुनै कुनै आउँछ। तारै भिरमा बाजियो लसरी, लाको माया छुटाउनु कसरी, सुन्नु त। तारै भिरमा हामी दुईजना बाजेको थियौँ है लसरी, अब त्यसलाई अब माया त लगाइहाल्यो, कसरी छुटाउनु त, छुटाउनु कसरी, यो शब्दहरू सुन्नु न होइन। हामी फलाना ठाउँमा बाजेको थियौँ है भन्ने हुँदैन र, त्यो जसको पनि लाइफमा हुन्छ नि।
तपाईँ आफै पनि गीत लेख्नुहुन्छ, सङ्गीत गर्नुहुन्छ है?
म त गर्छु।
तपाईँले आफ्नो गीत आफू मात्रै गाउनु भएको छ कि अरूलाई पनि दिनुभएको छ?
दिएको छु, गाउनु भएको छ अरूहरूले।
तपाईँ के लोकदोहोरी मात्रै लेख्नुहुन्छ कि कस्तो लेख्नुहुन्छ?
दोहोरी लेखेको छु अलि बढी जस्तो। आधुनिकहरूमा त्यो यस्तो कसरी मिलाउनु भनेर सोध्नुभयो भने यसको कथा यस्तो हुन्छ भनेर कथा मिलाइदिन्छु कुनै कुनै। प्रायः आफैले गाएको चाहिँ अलिक सेलो चाहिँ आफैले गाएको, आफै एकदम आफैले लेखेको आफै गाएको छु धेरै सेलो त।
सेलो पनि गाउनु भएको छ आफै लेखेर?
सेलो त मैले प्रायः आफूले गाएको जति सबै मेरै नै हो।
तेमाली गाउँ पनि तपाईँको आफ्नै हो?
आफ्नै हो।
तपाईँ आफै लेख्नु भएको थियो गीत?
हो नि।
सङ्गीत पनि तपाईँकै हो?
हो नि त्यो।
विश्वदङसँग गाउनुभएको?
हजुर हजुर, हो त नि, त्यो पनि आफ्नै।
कति राम्रो। कसरी तपाईँ यो तेमाली गाउँको भनौँ न कन्सेप्ट चाहिँ कसरी तेमाल गाउँमा पुग्यो त? फेरि तपाईँले त फेरि खोटाङ जन्मेको मान्छे।
होइन, त्यो मैले उताको राखेको थिएँ, अनि पछि गाउँदाखेरि कताको राख्दा ठिक होला भन्दा तेमाली राख्नु न त, मैले त भोज उता खोटाङकै राखेको थिएँ।
ए विश्वले भन्यो, विश्वदङले भन्नु त मलाई।
उहाँहरूले दाइहरूले होइन, मैले नै कि तेमालको राखौँ त भनेको, हुन्छ भन्नुभयो। तेमाल त थाहा छ त, हाम्रो पुर्खा तेमाल भनेर त हाम्रो तामाङमा त यसै पनि कलिएको छ नि त, थाहा छ मलाई उहिलेदेखि नै। हाम्रो आपाहरूले भन्थ्यो हामी कहाँबाट आएको तामाङ भन्दा तेमालबाट आएको भन्नुहुन्थ्यो। त्यो के हो यथार्थ इतिहास चाहिँ होइन, तर हामी तामाङ भनेको के हो त आपा, कहाँबाट आएको त भन्दाखेरि हाम्रो तामसालिङ राज्य थियो, हामीलाई लडाइँमा यसरी खेदिएको हो। त्यो किताबमै थियो त त्यो बेला त पढ्दाखेरि, राणा शासनको लडाइँहरूमा त्यो के के हानेकोहरू त जम्मै थिएन र, हामीले त भेटेको नि त, त्यो पढेको। अनि आपाले भन्नुहुन्थ्यो हामी तेमालबाट भागेर छरपष्ट भएको, हामी तामाङ तेमालको हो भन्नुहुन्थ्यो।
ए भनेपछि तपाईँले त्यस कारणले तेमाल भन्ने शब्द पनि तपाईँलाई तेमाल राख्नुभयो।
तेमाल राखेँ मैले चाहिँ।
धेरै नै चल्यो यो गीत त।
शब्द ठ्याक्कै अहिलेको राम्रो छ नि त।
सुनाउ न एक पिस, यो त सुन्नै पर्छ। मेरो एकदम वान अफ the best सेलोमा यो पर्छ।
हुन्छ, म यसको मलाई चिन्ने शब्द चाहिँ हामी पनि जिम्मलको नातिनी।
एक्ज्याक्टली मैले भन्नु खोजेकै त्यही थियो।
तर गीत बेसरी चल्ने भनेको चाहिँ हिमाली भेगा शिर पर्यो, हाम्रो विशेष गरी हिमाल त शिर पर्छ भनिन्छ नि त, हाम्रो नेपालको शिर हिमाल, हिमाली भेगा शिर पर्यो, अर्काकी छोरीको पिर पर्यो, पाल्न पर्यो, पिर पर्छ नि अर्काकी छोरी ल्याएपछि होइन।
हो नि, हो नि, ल्याएपछि फेरि पर्छ नि।
अब च्याङ्बा त सधैँ व्यस्तै हो, काम गर्नु पर्यो, उमेरमा सबलाई यस्तै हो, उमेरभरि चाहिँ यस्तै हो क्या, व्यस्त भएको भएकै कता छरपष्ट हुनुहुन्छ बिचरा, राम्रोसँग परिवारसँग बस्न पाउनुहुन्न। अब चिमल फुल्दा मन डोल्दा, त्यो चैत वैशाखमा चिमल त फुल्छ अनि काजाम त हुन्छ नि।
हो नि।
त्यो हुँदाखेरि अनि मैचाङलाई कहिल्यै नभुल्दा त्यहाँ अर्को पीडा छ, पाल्नु पनि परेको छ, च्याङ्बा व्यस्त पनि छ भए भनेर त्यसरी भेट भएपछि च्याङ्बाले चाहिँ गीत निकाल्यो। मैचाङले चाहिँ तेमाली गाउँ हो जन्मघर, के होला नि च्याङ्बाको नाम र थर, मेरो पनि छैन बे भएको, चिनजान पो गर्न मन लाग्यो, ढिँडो मिठो कोदोको पिठोले ढाँट्छौ कि नक्कले ठिटोले चाहिँ त्यो मैचाङले भन्यो। यस्तो हुँदै हुँदै जाँदा त्यो एकदमै कथा चाहिँ मलाई पनि मनपर्छ है यो गीत आफैले।
होइन, धेरै नै राम्रो छ यो गीत, चलेको पनि हो।
एकदम यसको शब्दहरू एकदमै
सुन्दा छुट्टै मजा। सुनाउनु गीतै गीतै चाहिँ सुनाउनु।
छुट्टै छुट्टै छ। यस्तो हुँदै जाँदा अनि यो हामी पनि जिम्बलको नातिनी पार्ट चाहिँ कसरी आयो भने नि, यसको पार्ट चाहिँ सरकारी जागिर खाएको छु, मैचाङलाई लिन आएको छु, पछि त माग्न को आउला, बुढी गन्नै बस्दा चाल पाउला, माइतमै पछि थोप्रिन्छ, 20 वर्ष कटेपछि त कुप्रिन्छ भन्छ, छोरा मान्छेले त काम छैन भन्छ नि त, कसले लान्छ र, यो त भनिहाल्छ नि,
भन्नुहोस् त। हो, बुढी भयो भन्छ नि।
अब कसले लान्छ र भन्छ होइन। त्यो बेला त्यसो भन्दा चाहिँ केटीले चाहिँ त्यो पार्टको उत्तर दिएको हो क्या।
ओके,
यसलाई चाहिँ उत्तर दिँदाखेरि यसलाई चाहिँ म गीतमै गाउँछु है त।
प्लिज।
हामी पनि जिम्मलको नातिनी, हामी पनि जिम्मलको नातिनी, केटा त भेटिन्छ जति नि, केटा त भेटिन्छ जति नि, माग्नलाई आउनेको लाइन्छ, माग्नलाई आउनेको लाइन्छ, पाउन त भाग्यमा चाहिन्छ, पाउन त भाग्यमा चाहिन्छ, हजुरकै भरमा परौला, हजुरकै भरमा परौला, 21मा घर जम गरौला, 21मा घर जम गरौला भनेर चाहिँ उत्तर दियो क्या।
वाउ, तपाईँले यो गीत छ नि, यो कतिपयले के भन्छ भने अब शब्द भन्ने कुरा त्यतिकै फुट्दैन, शब्द फुट्नुको लागि चाहिँ अब कति मान्छेले चाहिँ के भन्छ बाटोमा हिँड्दै भन्छ होइन, कोहीले चाहिँ होइन म चाहिँ एकान्तमा बसेर फुर्यो भन्छ। तपाईँ भनौँ न एक किसिमले तपाईँ पनि अब लेखक पनि हो, सङ्गीतकार पनि हो, तपाईँ अब मिडिया पर्सन पनि हुनुहुन्छ, तपाईँ आफैले पनि धेरै गर्नुभएको छ होइन। यो गीत छ नि, तपाईँले गीत लेख्दाखेरि चाहिँ हुन्छ नि कतिखेर चाहिँ फुर्छ गीत?
म त यो गीतहरू त सक्छु होला जतिखेर नि जस्तो लाग्छ।
ए बसेपछि पुग्छ?
सङ्गीत चाहिँ टाइम लाग्छ, सङ्गीत चाहिँ फ्याट्ट आउँछ, कतिखेर कतिखेर दिएको हुन्छ, त्यो बेला मैले क्लिक गरेर राखेँ भने राखेँ, राखेन भने उड्यो फेरि। त्यस्तो हुन्छ सङ्गीत चाहिँ, सङ्गीत गाह्रो हो शब्दभन्दा फेरि।
तपाईँ त्यो शब्द लेख्दै गर्दाखेरि हुन्छ नि, जुन शब्द लेख्दै गर्दा तपाईँले हुन्छ नि एउटा थिम बनाएर लेख्नुहुन्छ कि?
कथा म त पारिवारिक कथाभन्दा बाहिर जाँदिनँ। जस्तै अब के भन्न खोजेको छ यो गीतमा हाम्रो सिङ्गो तामाङ कल्चर बोकेको छ धेमाली गाउँमा। जति च्याङ्बाले मैच्याङलाई फकाउँथ्यो, जति मैच्याङले चाहिँ च्याङ्बाको लागि होइन भाउ खोज्थ्यो अथवा चाहिँ म नि ठिकै छु नि त होइन, त्यो टाइपको एक किसिमको आनन्द छ। अनि दोहोरीहरूमा सवालको जवाफ हुन्छ, दोहोरीहरूमा अलिकति फरक हुन्छ, भन्न खोजेको के रहेछ भन्ने कुरा। अनि अब कतिपय हाम्रो तामाङ गीतहरूमा हजुरले पनि धेरै सुन्नु भएको छ, अनुप्रासहरू अलिक नमिलेको आउँछ धेरै जस्तो।
अनि जुन चाहिँ तपाईँले अहिले भनौँ न होइन, अघि सुरुमा गाउनुभयो के अरे हाम्रो मिलन लामाको सङ्गीतको लस लसो फ्याफुल्ला होइन, उहाँ मिलनजीले भनौँ न यही पोडकास्टमा उहाँको रेकर्डिङ पनि भएको थिएन कि, अनि पोडकास्टमा मेरो नयाँ गीत आउँदैछ भने ल सुनाउनुहोस् त भनेर उहाँले सुनाउनु भएको थियो कि।
हजुर, लस लस, हजुर हजुर
यो गीत तपाईँले पहिलोचोटि गाएर तपाईँ भनौँ चर्चामा आउनुभएको चाहिँ यो गीत होइन त?
हजुर, एकदम म क्लिक भएको गीत नै हो।
यो त खासै त्यति धेरै भएको छैन तपाईँको, लगभग 2 वर्ष जति त भयो होला नि, 3 वर्ष भयो होइन, 3 वर्ष जति भयो तपाईँको यो गीत त भनौँ न तपाईँले गाएर आउनु भएको।
3 वर्ष, हजुर 3 वर्ष हजुर।
तर अहिले फर्केर हेर्दाखेरि हुन्छ नि मैले अलिकति ढिलो सेलोमा हात हालेछ भन्ने त्यस्तो फिल हुन्छ?
अब मैले सेलोमा छिटै हात हालेर नि के गर्नु त, मसँग लगानी थिएन नि त, लगानीहरू गर्ने सक्ने क्षमता थिएन। अनि त्यसमा मसँग प्रतिभा भएर पनि मसँग अब एक त म मान्छेलाई यो गरौँ है भनेर हात नजोड्ने मान्छे, आफै गर्छु भन्ने कि, किनभने त्यो सबै कुरा मलाई व्यवहारहरूले सिकाइसकेको छ क्या। मान्छेको व्यवहार, मान्छेको सोचहरूले कस्तो खालको गर्दा चाहिँ मान्छेहरूले सपोर्ट गर्ने रहेछ, कुन खाले के चाहेर चाहिँ सपोर्ट गर्ने रहेछ क्या। जस्तै हजुरबाट मैले के चाहन्छु त सपोर्ट गर्नको लागि भन्ने खालका मान्छेका सोचहरू, दिल मन हुन्छ नि त। म त्यसभित्र पर्दिनँ, म त एउटा परिवार धानेर बसेको मान्छे। मलाई गीत सङ्गीत भनेर त्यस्तो सबै गर्नुपर्छ भन्ने पनि लाग्दैन, किनभने कथाभन्दा बाहिर जान्न म होइन, संस्कारभन्दा बाहिर जान्न। भोलि त मेरो त बाबा मम्मीले हेर्छ, देवर जेठाजुले हेर्छ, सासू ससुराले हेर्छ, मेरो श्रीमानले नै कतिचोटि हेर्नुहुन्छ। म हेर्दाखेरि उहाँलाई चसक्क नपरोस्, यो खाले त नगरेको भए नि हुन्थ्यो तैँले भन्ने नहोस्।
तर हुन्छ नि एउटा तपाईँ अब होइन अब दोहोरी गाइरहनु भएको छ होइन, तपाईँको पहिचान त दोहोरीमा छ होइन, दोहोरी नै किन तपाईँको त्यो मुख्य त त्यही हो होइन।
हजुर, दोहोरीमा
तर अहिले पछिल्लो समय तपाईँको अब अलिकति भनौँ सेलो,
मेन पार्ट सेलो, अहिले त
सेलोमा तपाईँलाई धेरै रुचाउनु भएको छ होइन,
सेलोमा त क्लिक नै भइसकेँ म।
त्यही त क्लिक पनि अब महाक्लिक भइसक्यो नि तपाईँ त, तपाईँले जहाँ छुयो त्यो ठ्याक्कै तपाईँको चाहिँ अब राम्रो भइदिएको छ कि।
सेलोमा अहिले त प्रतिक्रिया पनि कमेन्टहरू पनि धेरै आउँछ तपाईँले, किनभने मलाई तपाईँ पूर्वको, तपाईँलाई पूर्वेली काम लाग्दैन भन्नुहुन्छ, मलाई लाग्छ नि। म एकदमै आफ्नो कल्चर झनै धेरै हाम्रोतिर त धेरै नाच्ने गाउने भनेको पूर्वेली सङ्घमा अझ धेरै धेरै लाग्छ मलाई आफ्नो गाउँठाउँको। गरेको पनि छु मैले पूर्वेली गीतहरू, तर हिट भएको छैन, नगरेको चाहिँ होइन होइन।
अनि लाग्छ आफ्नो गाउँठाउँको किन नगर्ने भन्ने। अनि पछि मैले के चाहिँ सोचेँ भने लासो लासो गाइसकेपछि मलाई के चाहिँ भयो भने म तामाङ भएर मैले तामाङ चाहिँ गाउनु पर्थ्यो रहेछ।
एक्ज्याक्टली मैले भन्नु खोजेको त, मैले जोड्नु खोजेको नि यहीँनिर थियो क्या। तपाईँले चाहिँ तामाङ
आँखा चाहिँ खुलेको मेरो लसो लसोबाटै हो।
लसो लसो तपाईँको आँखा खोल्नु भयो नि त। अब
हजुर, नत्र त म अन्ध बनेर दोहोरी, अन्धभक्त बनेर दोहोरीमा थिएँ। तर फेरि दोहोरी लाइभ दोहोरीले मलाई नराम्रो गरेको छ भन्दिनँ, मेरो इन्कमको पाटो, मलाई कमाउने ठाउँ, मेरो च्यानल सक्सेस बनाउने पनि फेरि दोहोरी नै हो। मैले फर्स्टमा सुरुमै दोहोरी गाएर हालेको, मेरो च्यानलमा एउटै कन्टेन्टले मोनिटाइज भएको दोहोरी नै। फेरि नयाँ नै मान्छे हो होइन, तर भाका नयाँ थियो फ्याट्टै
तर दोहोरीले तपाईँको आफ्नो जीवनलाई होइन, आफ्नो दैनिकी चलाउनुदेखि सबै कुरो दोहोरीले गरेको छ नि त।
सबै। मैले त धेरै पार्टहरूबाट उक्सेँ, दोहोरीबाट हरेक कुराहरू, फ्यामिली परिवार, ऋणपान, व्यापार, बाबा आमा, छोराछोरीको पढाइ, आफ्नो करियर सँगसँगै सबै कुराहरूको इन्कमको पाटो मैले दोहोरीबाटै गरेको छु।
तपाईँ दोहोरीमा धेरै नै चल्या होइन, अनि त्यस पछाडि तपाईँको अब सेलोमा तपाईँ अब इस्टाब्लिस भइसकेको व्यक्ति होइन।
हजुर, दोहोरी त
अब चाहिँ हुन्छ नि गिटार तामाङ भन्ने साथै मान्छेले हुन्छ नि होइन, तामाङ भाषाको गीत चाहिँ कहिले गाउने होला भन्ने एक किसिमको अब त्यो चाहिँ मान्छेको चाहना आइसक्यो तपाईँको तामाङ दर्शकहरूको, त्यो पनि केही सोच लिनु भएको छ?
हजुर हजुर छ। हजुर, तामाङ भाषाको त गाइहाल्छ, झन् सजिलै भइगयो नि।
त्यस्तो केही लेख्नु भएको छ?
अहिले ठ्याक्कै तयारी चाहिँ बनाएको छुइनँ। अहिले चाहिँ कल्चरलहरूमा यो यस्तो भयो क्या, मैले भाषामा नगाउने भन्ने पनि होइन, गाइहाल्छु, ठुलो कुरै भएन होइन। तर मेरो दर्शक चाहिँ अलिकति गैर तामाङ बढी छ नि त दोहोरीको। अनि उहाँहरूले के भन्नुहुन्छ भने त्यो लसो लसोमा पनि आलाउले गाउँलाई यतिलाई बुझाएँ मैले होइन, के भनेको के भनेको के खालि त्यो 200-300 टिकटकमा आएर बस्ने, पछाडिको चाहिँ के भनेको त भन्ने कि खालि लसो लसो फ्याफुल्ला त उनीहरूले थाहा पायो, मैच्याङ च्याङ्बा पनि थाहा पायो। यो त गैर तामाङले नै बुझ्छ नि हाम्रो भाषा। फेरि च्याङ्बा मैच्याङ भन्यो भने लसो लसो भने तामाङले लसो भन्छ भने सबलाई थाहा छ नमस्कार भनेको भनेर। त्यहाँदेखि उता के भनेको भन्नुहुन्छ क्या। अनि धेरैलाई बुझाएँ मैले, यस्तो भनेको त्यो चाहिँ म छु, चिन्ता नगर, म छु, मैच्याङ केही हुन्न भनेको, तर हाम्रो भाषामा हुनुपर्छ ट्याक्कै मिलेको हो भने।
यसको अर्थ यो भनेर।
अनि धेरैले जान्नुहुन्छ यो गीत गाउने कलाकारहरूले भने क्या,
होइन, धेरै दोहोरीमा धेरैले गाएको छ, यो भाकामा धेरैले गाएको छ।
कति कति धेरैले। अनि पछाडि सोध्नुहुन्छ, अनि मैले नेपालीमा भन्नुहुन्छ क्या, तपाईँले सेलो चाहिँ नेपालीमा गाउनु है, हामी पनि बेसरी सुन्छौँ, तपाईँको भोकल पनि राम्रो लाग्छ, तपाईँको अरूभन्दा पनि त्यो आफ्नैपन एकदम मनपर्छ, एकदम मनपर्छ आफ्नो खाले।
एक्स्ट्रा छ क्या तपाईँको टोनै एक्स्ट्रा छ कि।
अनि तपाईँ मलाई पुरानो पुरानो चिन्ने दर्शकहरूले एक कलाकारितामा इमान्दारिताको भागले पनि हेर्नुहुन्छ, ऊ यस्तो कलाकार हो। कतिपय साथीहरूसँग सेयर हुन्छ नि त, थाहा छ, उहाँहरूले नै भन्नुहुन्छ क्या, तपाईँले खासै धेरै नक्कल गरेको पनि सुहाउँदैन, तपाईँको फेसलाई पनि म्याचुर हुँदैन, तपाईँ ठिक्क गर्नुहोस् साधारण गाउँले टाइपको। म अहिले पनि त्यही खाले छु, खासै कलाकारितामा कहाँ कहाँ नपुगेँ भनेर बुरुक बुरुक हुने पनि कोही कोही साथीहरू त्यो खाले पनि हुनुहुन्छ, सोचहरू राख्छ होला। तर मैले चाहिँ मलाई थाहा छ नि त जिन्दगी, म त धेरै भन्छ नि त्यो कुट्दा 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 गरेपछि लास्टमा के बनेर निस्किन्छ अरे, त्यस्तै खालको बनेर आएको मान्छे हो नि त। त्यही भएर मलाई सबै कुराहरू लगभग अनुभव अब चाहिँ बुहारीको पनि महसुस गरिसकेको छु, आमा बन्नुको पीडा पनि महसुस गरेको छु, छोराछोरी टाढा बस्नुको पीडा पनि महसुस गरेको छु।
अहिले त छोरा छोरी छोरीसँगै छ नि अहिले त?
अहिले त फोमा मेरो छोरी पनि ट्यालेन्ट छ, छोरीको पनि दुईवटा कन्टेन्ट इतिहासलाई बनाएको छु, गाइसकेको छ मसँगै छोरीले।
छोरी।
अनि त्यो दोहोरी बजाएर बस्नुहुन्छ मेरो हस्बेन्ड चाहिँ रुममा। एकदमै धेरै मेरै च्यानलको मात्रै बजाउनुहुन्छ गीत, अरू कुनै मेरै आवाजको मात्रै, मेरै च्यानलको मात्रै। अब एक से एक आउँछ नि त।
त्यो तपाईँले पुस्ता रेडी गर्नुभयो अब तपाईँ पछाडिको लागि होइन, छोरी रेडी भयो।
अब श्रीमानको एउटा गर्न मन लागेको छ,
आहा,
एउटा सल्लाह पनि गरिरहेको छु,
तर बस्या चाहिँ स्क्रिप्टमा चाहिँ बसेको छैन।
बसेको छैन, तर कथा बनाउँदैछु म, कथा एउटा।
लु न, यो चाहिँ अब अलिक छिटै नै गर्नु पऱ्यो, किन तपाईँले यो पोडकास्टमा बनाउनु होइन, धेरै कुरा त हामीले ल्याउन त सकिएन, तैपनि गीत मार्फत चाहिँ ल्यायो भने धेरै कुराहरू।
आया कस्तो हुन्छ है, कोसिस मैले गरेको छु। एउटा इतिहास म श्रीमानको पनि बनाउँछु।
यति मजाले तपाईँले होइन आफ्नो परिवार भनौँ न जिम्मेवारी लिनुभएको छ, जीवन बुझ्नु भएको छ।
धेरै
अलिकति हामी जोडिहालौँ न त्यो सेलो सङ्गीतमै अलिकति जोडाउँ न, किन सेलो सङ्गीत त्यो बेला हुन्छ नि तपाईँ दोहोरी गाउँदै गर्थ्यो भने सेलो सङ्गीत चाहिँ तपाईँ त्यति कतिको सुन्नुहुन्थ्यो?
धेरै। म त तामाङमा सेलो गाउँ कति मैले अब पुरानो पुरानो सर्जकहरूको सेलो गीतहरू त कति धेरै सुन्थ्यो, गाउँथ्यो। म दोहोरीमा पनि तामाङ भन्ने बित्तिकै मलाई सेलो गाउन त भन्ने अफर आउँथ्यो, अहिले नभएर पहिला पनि आउँथ्यो।
तर तपाईँ यता भनौँ न हाम्रो भनौँ तामाङ समुदायले जुन लोसार गर्छ विभिन्न कार्यक्रम, त्यसमा चाहिँ तपाईँलाई कहिले इन्भाइट भएन? दोहोरी गाउँथ्यो अरे?
दोहोरीमा त्यति धेरै भएन, तर मलाई प्रोग्राममा जहाँ लान्थ्यो तामाङले लान्थ्यो फेरि।
ए दोहोरी दोहोरी
हो, दोहोरीबाट पनि हाम्रो तामाङ गायिका दोहोरी छ भनेर चाहिँ मलाई त्यो आयोजक टिमभित्रको पनि फाल्टो व्यक्तित्वहरूले त्यति लानुभएको छैन, तामाङले नै लाने।
झन् अब त सेलोमा तपाईँ चाहिँ इस्टाब्लिस भइसकेपछि अब त अहिले त मारामार होला है,
यति सम्झिनुहुन्छ, धेरै सम्झिनुहुन्छ। त्यस्तो पनि छैन,
भ्याइ नभ्याइ होला अहिले त।
त्यस्तो छैन नि। म त प्रोग्रामतिर खै किन म त्यति घुलमिल पनि हुन सक्दिनँ, सामेल पनि हुन सक्दिनँ। त्यही भएर मलाई नेपालमा ठिकै हुन्छ, देश विदेशहरूको त झन् आउँदै आउँदैन।
अहिले भन्छ नि तपाईँको अब अलिकति अहिले पछिल्लो समयमा धेरै हाम्रो तामाङ सिङ्गरहरू चाहिँ अन्तर्राष्ट्रिय जगतमा विशेष गरेर लोसारको बेलामा चाहिँ बुक हुन्छ नि त, त्यस्तो केही बुक भएको छ अथवा भनौँ पहिला भएको थियो?
म तेमाली गाउँ चलेपछि यता सिक्किम दार्जिलिङ गएँ। त्यसपछि खासै बाहिरतिर चाहिँ बरु अरू अरू समुदायले दोहोरी क्षेत्रबाट भन्नुभयो। अनि अहिले त के छ के छ कि अहिले त साँच्चीकै भन्नुपर्दाखेरि त्यति कस्तो समाजहरू धेरै परिवर्तन अनि विकृति पनि छ, संस्कृति पनि छ, अलिक बढी चाहिँ विकृति छ। मान्छेले के को लागि लाने त भन्ने खालको क्वेसनहरू आउँछ क्या। मलाई लगिसकेपछि के के फाइदा पाउँछ तिमीबाट भन्ने खालको मान्छेहरू छ।
त्यो पनि हुन्छ है,
यो साङ्गीतिक फिल्डमा चाहिँ फेरि मनोरञ्जनलाई धेरै सोचेर हो कि लाइफ के सोच्छ उनीहरूले, कसैको छैन भन्ने लाग्छ कि कोही छैन उनीहरूको भन्ने लाग्छ कि होइन।
हेर्ने नजर चाहिँ त्यस्तो
मेरो त सबै छ, म त त्यसरी जान भएन नि त। त्यसरी गएको भए म धेरै अवसरहरू चुकाएको मान्छे हो। त्यो खाले त्यसलाई कसरी मैले उ गर्नै सकिनँ क्या, लिनै सकेन। म ठेट मान्छे हो एक त,
स्ट्रेट भनौँ न त्यस।
कतै के म त्यो दायाँ बायाँ कसैसँग झुकेर कसैले देलाएर खाम्ला टाइपको चाहिँ सोचै राखेन। र मैले राम्रो तरिकाले भन्ने हो होइन, मसँग छ नि त कला गला त यही टाइपले, अब मेरो यही टाइपले हुन्छ भने हुन्छ, नत्र त्यहाँभन्दा फाल्टो तरिकाले चाहिँ म त्यही हो मेरो सबसेभन्दा मेरो कमजोरी त नै त्यही हो। म अनि उहाँहरूको बुद्धि सोचाइमा चाहिँ के हुन्छ भने फल्ना बाउ खोज्छ भन्छ मलाई।
तपाईँ त अहिले पनि त स्टिलै भनौँ न दोहोरीमै गाउनुहुन्छ होइन?
गाउँछु नि म।
अब तपाईँ यत्रो चलिसकेपछि हुन्छ नि त, अब पहिला त दोहोरीमा त चलेकै त्यतिकै, अहिले त सेलोमा तपाईँ चलिसकेपछि चाहिँ त्यहाँ आउने भनौँ न ग्राहक भनौँ न जो चाहिँ अब होइन आउँदा कस्तो किसिमको मान्छेहरू आउँदैछ खास त?
अहिले चाहिँ देखेर आएको भन्नुहुन्छ, टिकटकमा देखेर, युट्युबमा देखेर, तपाईँको यो टुक्का मन पर्यो, तपाईँको यो शब्द मन पर्यो होइन, तपाईँको यो गीत एकदम मन पर्यो भनेर आउनुहुन्छ।
ए
अहिले चाहिँ नामले नै थाहा पाइहाल्नुहुन्छ। अनि हामीले देखेको गीता भन्ने गायिका उही हो भन्नुहुन्छ सोधेर त्यहाँ आएर अरूलाई हो अब चिनेको हुन्न नि त त्यहाँ र यहाँ फेस ड्रिभन, त्यहाँ दोहोरीमा अब धेरै फरक पर्छ, त्यहाँ क्यामेरामा लाइट गरे हुन्छ, चट्ट अलिकति राम्रो देखाइदिया हुन्छ।
क्यामेरामा लाइट गरे हुन्छ होइन?
त्यहाँ म खासै मेकअपमा हिँड्दैन, दोहोरीमा चाहिँ अलिक कल्चरै देख्छ क्या। अनि उही हो भन्नुहुन्छ, सोध्नुहुन्छ हो।
दोहोरीमा चाहिँ कस्तो खालको भनौँ नेपाली समाजमा एक किसिमको भनौँ न अब यो दोहोरी जाने भने चाहिँ अलिकति होइन अलिकति राम्रो भनौँ मान्छेको भनौँ नेपाली सोसाइटीमा त्यति सोच छ नि त। अब कतिपय ठाउँ त फेरि फ्यामिली नै जान्छ, त्यो कुनै ऊ भएन होइन। कतिपय सिङ्गल जान्थ्यो, म हिजो दोहोरी गएर आएको थिएँ भने साथीभाइले अलिकति हुन्छ नि त दोहोरी गएर आएको हिजो भन्ने टाइपको कुराहरू, यो नेपाली समाजले जुन हामीले हेर्ने चलन जुन टाइपको दोहोरीमै छ नि त्यो त्यस्तै हुन्छ त्यहाँ व्यवहार।
धेरै पछिल्लो समय त हुन्छ, पहिला जस्तो छैन अहिले, पछिल्लो समय त हुन्छ। म त ढाड्दिनँ, म त झुटो बोल्न आउँदैन, म त एकदम ठेट बोल्ने मान्छे।
ठ्याक्कै भन्नुहोस् ल, म तपाईँलाई भनिहालौँ, त्यो दोहोरीमा जाँदा तपाईँको फ्यामिली लिएर जाने मिल्ने कि नमिल्ने?
मिल्छ,
सिङ्गल जानु पनि मिल्ने?
मिल्ने जस्तो भयो नि। त्यहाँ त यस्तो हो क्या, त्यहाँ धेरै किसिमको मान्छेहरू आउँछ। एउटा टेन्सन भुलाउने आउँछ, एउटा मायासँग धोका खाएर आउँछ, एउटा व्यापार फसेको आउँछ, एउटा राजनीतिको आउँछ होइन, एउटा ठुलै बुद्धिमानी आउँछ त्यहाँ, एउटा सङ्गीतको एकदमै ठुलो मान्छे आउँछ, दोहोरीकै लत लागेको त्यो हो क्या त्यहाँ चाहिँ।
दोहोरी चाहिँ लत
लत लागेको त्यो सुन्नै मात्रै क्या, त्यो दोहोरीमा गएर खाएर सुन्ने त्यसलाई त्यही मात्रै लत लागेको हुन्छ, त्यस्तो हुन्छ त्यहाँ त धेरै खालको। अनि को कस्तो भनेर छुट्याउन चाहिँ आफूले सक्नुपर्छ होइन, त्यो हुन्छ। अब कोही मान्छेलाई दोहोरी थाहा नभई जान्छ, दोहोरी हुन्छ अरे भनेर, कोही यो लाइभ दोहोरी जस्तो हुन्छ अरे भनेर जान्छ, यो रेकर्डिङमा आएको जुन युट्युबमा आउँछ नि हो त्यस्तो अरे, त्यो त त्यस्तो त त्यस्तै हो, लाइभै हो बाजा त, तर रेकर्डमा आएको र त्यहाँ गएको फरक पर्छ फेरि। त्यस्तो दोहोरीमा चाहिँ धेरै खाले मान्छेहरू आउँछ, कोही चाहिँ त्यही तपाईँले भने जस्तै दोहोरी गएपछि आहा मेरो त सबै पायो होइन। अहिले त क्लब जस्तो भएको छ नि त दोहोरीहरू पनि। त्यसो इन्डस्ट्रीमा छु म, तर मलाई अहिलेसम्म क्लबको बारेमा फेरि थाहा छैन।
अहिले त तपाईँलाई भनौँ न घर परिवारबाट आफन्तबाट होइन, अब नाम दाम सबै होइन भइसकेपछि त उहाँहरू सबैले हेर्ने पक्कै पोजिटिभै नै होला होइन, के कस्तो छ अहिले पनि त्यो पहिलाको जस्तै छ हेराइ?
अहिले त अब उहाँहरूले पहिल्यैदेखि नै पनि चासो राख्नु भएन, अब पनि त्यस्तो छैन, सम्झिनुहुन्छ, अब चाहिँ सम्झिनुहुन्छ। अहिले चाहिँ धेरै सम्झिनुहुन्छ व्यवहारमा हरेक कुरामा होइन, छ होला कमाएको होला अलि दिएन भन्ने टाइपको सम्झिनुहुन्छ।
जसो अहिले तपाईँ भनौँ न यो गीत सङ्गीतमा लागेर है तपाईँको आफ्नो परिवार होइन सबैलाई जस पुग्दो छ भनौँ न होइन, इन्कम सोर्स राम्रै छ।
म त नभएको भन्दिनँ होइन, बिना लगानी अब आफ्नो स्ट्रगल गरेर त्यो प्लेटमा आएर धेरै कुराहरू सच्याएको छु साङ्गीतिक फिल्डबाट।
ओके, एकछिनलाई मानौँ तपाईँसँग कसैले गीत बनाउनु मन लाग्यो अरे, एकछिनलाई मानौँ ल होइन, गीता तामाङसँग चाहिँ एउटा गीत बनाउनु मन लाग्यो भने नि तपाईँले बाहिरको मान्छे आफूभन्दा बाहेकको मान्छे गीतहरू बनाइदिनु भएको छ अथवा दिनुहुन्छ?
हजुर दिन्छु, बनाइदिएको छु।
के छ महँगो? एकछिनलाई मानौँ कसै त यो प्रोग्राम हेर्दा हेर्दै
होइन, म त त्यस्तो छैन, म त केही हेर्दिनँ उहाँहरूको, अब सबै कुरा बुझ्छु मैले। काम गर्नुभन्दा पहिला तपाईँको परिवार के हो होइन, कसरी दिएको छ तपाईँलाई, परिवारले दिन्छ कि दिँदैन, गीत कथा भनेको यस्तो हुन्छ, तपाईँले कस्तो खाले बनाउन लाग्नुभएको, तपाईँको जिन्दगीमा घटेको घटना छ कि अथवा रमाइलोको लागि छ कि, अथवा तपाईँ रहरले बनाउँदै हुनुहुन्छ कि कल्चरले बनाउँदै हुनुहुन्छ कि सांस्कृतिक टाइपको बनाउँदै हुनुहुन्छ कि होइन, कस्तो खालको चाहियो त भनेर म त पहिल्यै बुझ्ने हो। नत्र धेरै भनाइहरू खाइन्छ, गालीहरू पनि खाइन्छ। पाएको छु मैले धेरै, मेरो फ्यान फलोवर्स भनेर आउँदा पनि उहाँहरूले गीत सुन्दा पनि मलाई धेरै अछुत वचनहरू पनि लाउनु भएको छ धेरैजनाले।
गाली पनि आउँछ।
त्यस्तो कति हुन्छ त अब जस्तै उहाँहरूको घरबार बिग्रिन्छ कि झगडा हुन्छ कि मलाई त थाहा हुन्न नि त, म त कलाकार, म त गीत गाएर खुसी बनाइदिने हो। त्यो हुँदाखेरि त मेरो श्रीमानसँग यस्तो गर्छ अरे, तँलाई मेरो श्रीमानले मन पराउँछ अरे टाइपकोहरूको गाली खान्छु मैले थुप्रै।
है। अब कसैले भन्नु एकछिन मानौँ कसैले चाहिँ मेरो जीवनको बारेमा चाहिँ एउटा गीत बनाइदिनु पऱ्यो, तपाईँ त्यो बसेर बनाइदिनुहुन्छ त्यो पनि?
बनाइदिन्छु। उहाँले अलिअलि त्यो ऊहरू दिनुपर्छ, जस्तै यो थियो मलाई यो पोइन्टहरू यो बेला यो भएको थियो भन्ने खालको एक दुईवटा चाहिँ त्यो जुन दुःखको होस् अथवा खुसीको होस् दिनुभयो, त्यो क्षणहरू अलिकति मात्रै दिनुभयो भने पनि मैले उहाँको लागि बनाउन सक्छु।
मेन पोइन्टहरू चाहियो, त्यो क्षणहरू चाहिँ। सङ्गीत चाहिँ तपाईँ केमा गर्नुहुन्छ? हार्मोनियम?
हजुर, हार्मोनियममा सङ्गीत कहिले कसो मलाई आफै आउँछ सङ्गीत चाहिँ हिँड्दै।
ए भाका टेबल ठटाएर एउटा गीत चाहिँ सुनाइहालौँ न, तपाईँलाई एकदमै मनपर्ने हुन्छ नि, त्यत्रो हजारौँ गीत गाउनुभयो होइन, हजारौँ गीतको एउटा हुन्छ नि आफूले एनी टाइम गुनगुनाउने होइन, सबै एक से एक छ, तै पनि हुन्छ नि
सबै राम्रो लाग्छ। सबै अब
तपाईँले आफैले लेखेको गीत एउटा सुनौँ न
सबै मनपर्छ। अब पछिल्लो समयको नयाँ कुरा गरौँ न है।
प्लिज।
मैले एउटा गीत बनाएको छु, आफैले कम्पोज गरेर, आफैले म्युजिक, आफ्नै स्वर, आफ्नै अभिनय, हेर्नु पनि भयो होला। इटरी हुँदै धराना तामाङ नयाँ छ,
आहा, हाम्रो मिलनजीसँग।
मिलन जोजोले साथ, हजुर उहाँले साथ दिनुभएको छ। मेरो ठुलो इच्छा थियो मिलन हो नि, सबै च्यानल पनि मेरै, सबै आफ्नै हो नि।
यो चाहिँ तपाईँको है सङ्गीत शब्द तपाईँको आफ्नै प्रडक्ट?
यो त 3 हप्ता लगभग 4 हप्ता भयो आउट भएको।
मजाले त्यो मैले भिडियो हेरेको छु, तपाईँहरू जङ्गलको बिच यस्तो गरी कुद्नु भएको छ।
यो भर्खरै आएको छ। यसमा चाहिँ एउटा आफैलाई मन परेको शब्द छ, यो कोसिस गर्छु म, यो राम्रै भइरहेछ।
प्लिज।
आज अर्को एउटा आफ्नै लिरिक्सको भोकल छ, सेलो नै, यसको पनि तयारीमा छु म।
ओके,
अब यो पनि लगभग प्रपर्टी राम्रै हुन्छ होला जहाँसम्म लाग्छ।
सुनाउनु त मिल्दैन होला होइन? नयाँ त नयाँ चाहिँ अलिक गोप्पै राखौँ।
यो नयाँ चाहिँ
ओके, ल ठिक छ, ल त्यतिखेर म प्रमोसन गरिदिउँ ल।
आइसकेपछि सुनाऊ है यो चाहिँ। हजुर हुन्छ, त्यसको पनि एउटा यो अहिलेको चाहिँ मेरो आफ्नै, यो चाहिँ कस्तो भने मैले यो कथा फेरि तपाईँले भने जस्तो यो एकदम म पूर्वको भएर मैले तामाङ सेलोमा पूर्वको शब्दहरू त्यति भेट्दिनँ होइन, यतै यतै हाम्रै भेगीको मात्रै हुन्छ। तेमाली गाउँको पनि मैले झन् त्यसमा संस्कारभित्रभन्दा बाहिर नै गएन। यो चाहिँ मैले एकदम भेगी हिसाबको बनाएको छु पूर्वको।
ओके, सुनाउनु।
केटीको पार्टमा सुरुमै भोजपुर पान्धारे बजार, यो को को पुग्नु भएको छ पुग्नु भएको छैन त्यो थाहा छैन।
म चाहिँ पुगेको छैन।
नलगाऊ मतिर नजर, मैले चाहिँ भरेको बजार हो होइन। हिउँ पर्छ सोलोमा फुरुरु, फेरि सोलो पुग्यो। अनि छेउछेउमा नआऊ लुरुरु भनेर मैले च्याङ्बालाई भन्दा च्याङ्बाले चाहिँ फेरि इटरी हुँदै धरान जान्छ कि यसै परान, भाग्यले मेरो के गर्छ यो मैचाङ मलाई मनपर्छ भनेर बनाएको त्यो आफ्नै शब्दहरू। यसमा मैले अहिलेको युगलाई समेटेर एउटा शब्द लेखेको छु, यसको एक पार्ट है त।
प्लिज
पानी खाऊँ है।
प्लिज खानुहोस् न, चिया पनि खानुभयो हुन्छ।
सक्कली माया पाइँदैन, सक्कली माया पाइँदैन, नक्कली माया चाहिँदैन, नक्कली माया चाहिँदैन, केटाको जात हो फकाउँछन्, केटाको जात हो फकाउँछन्, पछि त पाखा लगाउँछन्, पछि त पाखा लगाउँछन्। यो पारेको छ।
वाउ, कुन च्यानलमा छ तपाईँको? तपाईँको आफ्नो तपाईँको युट्युब च्यानलको नाम के भन्नुहोस्?
आफ्नै छ नि, गीता तामाङ, गीता तामाङ युट्युब च्यानलमा
गीता तामाङ युट्युब च्यानलमा तपाईँको यो भिडियोहरू छ होइन त?
छ नि।
ल सबैजनाले एकताल हेर्ने पनि सब्सक्राइब पनि गरिदिनु होला उहाँलाई है त।
यो शब्द चाहिँ अहिलेको युगमा सक्कली माया पाइँदैन,
हो नि, सही हो नि। अहिले धेरै देखावटीपनहरू छ नि त अहिले त होइन मान्छे।
अब नक्कली माया चाहिँदैन। ठ्याक्कै यो शब्द त्यसरी लेखेको, तर यो शब्दको अर्को शब्द हिट भएको छ फेरि।
कुन चाहिँ हो?
भेडीको बथान लेखैमा दिल जोड्नुपर्छ एकैमा, हेर न हेर्न त पाइन्छ, घर जोड्न भाग्यमा चाहिन्छ भने यो चाहिँ खुब बनाउनु भएको छ। यो राम्रो।
अब तपाईँलाई जीवनको बारेमा अलिकति छोटो भनौँ, तपाईँको आफ्नो भनौँ, त्यत्रो दुःख सबै बुझ्नु भएको छ होइन, तपाईँको आफ्नो यो सबै सर्दै हेर्दाखेरि भनौँ न, अहिलेसम्म आइपुग्दाखेरि यात्राको जर्नीसँग आइपुग्दाखेरि आजसम्म यो मितिसम्म आइपुग्दाखेरि आफ्नो जीवन बुझाइ चाहिँ के रहेछ?
ठ्याक्कै अझै कति त बाँकी होला, म धेरै कुरा बाँकी चाहिँ छ, तर यहाँसम्म आइपुग्दा चाहिँ कथा हो नि, कथा, म त जीवन कथा भन्छु। हाम्रो एउटा पाठ हुन्छ, पल्टाएर हेर्दा अहिले पनि मेरो जीवनमा पनि त्यस्तै छ, एउटा कथा, राम्रो राम्रो स्टोरी छ मेरो चाहिँ।
तपाईँ जस्तै बन्न खोज्नेहरूलाई हुन्छ नि, गीता तामाङलाई हेर्दै गर्दाखेरि आज भनौँ न होइन, अझ यो प्रोग्रामबाट तपाईँको जीवनको धेरै कुराहरू उहाँले बुझिसक्नुभयो, तैपनि म पनि तपाईँ जस्तै एउटा चाहिँ होइन गीत सङ्गीतमा लाग्छु भन्नेहरूलाई सुझाव के छ तपाईँको?
हजुर, म त यस विषयमा त धेरै बुझेर आउनु भन्छु, एकदमै धेरै बुझेर अनि आफू कस्तो हुनुपर्छ भनेर बुझ्न सक्ने बनेर मात्रै आउनुहोस्, नत्र अरेको भरमा राम्रो हुन्छ अरे, पैसा कमिन्छ अरे, फल्नाले लगिदिन्छ अरे, यस्तो हुन्छ नि त।
रेको भरमा भएन।
रेको भरमा यो हाम्रो सामाजिक समाजको कुराहरूलाई सुनेर कहिल्यै पनि लाइफ सक्सेस हुँदैन। आफ्नो स्ट्रगल दायाँ बायाँ सानोतिनो कुराहरूले मन दुखाउनु हुँदैन। म पनि त्यतिखेर दुखाउँथेँ, अब अहिले चाहिँ झन् लाग्छ मलाई दुखाउनु नहुने रहेछ, दुखाउनु हुँदैन।
हस्, thank you so much, तपाईँ आइदिनु भयो। तपाईँको एकदमै अमूल्य, मलाई थाहा छ तपाईँको टाइम एकदमै अमूल्य छ, किनभने यो बेला तपाईँ धेरै ठाउँमा बिजी हुनुहुन्छ।
हजुर, बिजी छु।
खुसी चाहिँ कहाँनिर लाग्यो भने त मलाई अस्ति कल गरेको थिएँ, दाइ को बोल्नु भएको, तपाईँ मेरो खासै बिहान चिनजान थिएन नि त।
थिएन। हजुर
अनि एकजना भाइको थ्रुबाट नम्बर ल्याएको थियो, अनि मलाई अरू बहिनीले पनि भनेको थियो, मैले पहिला कुरा भइसकेको थियो एकै कलमा के मैले त्यो बहिनी कहाँ हुनुहुन्छ भनेको, म त बाहिर छु होइन, बहिनी आइदिनु पऱ्यो नि भनेको, एक शब्द त नाइ भन्नु भएन कि, एकैछिन हस् दाइ, म बेलुका रेकर्डिङ छ तै म बिहान आउँछु भनेर यति मजाले टाइम निकालिदिनु भयो।
हजुर,
मेन्दोला फोले आभारी छौँ।
Thank you.
अनि विशेष गरेर चाहिँ तपाईँ
म हजुरको झन् बिग फ्यान, पहिल्यैदेखि हेर्ने एकदम मन पर्थ्यो। टिकटक गराएको छु मैले हजुरको भोइसमा त, टिकटक गराएको छु म, फ्यान हेरिरहने। त्यसैमाथि अब हिजो अस्ति झन् हाम्रो नानाहरूको पनि पोडकास्टहरू आइरहेको थियो, अनि रहर थियो मलाई हजुरसँग भेट्न, कुराकानी गर्न, तर आज अलिक गहिरै भयो, सो क्षमा चाहन्छु।
होइन, एकदम खुसी लाग्यो। अनि तपाईँको त्यो नयाँ एल्बम जहिले आउँछ नि, त्यो एल्बमको विषयमा पनि हामी फेरि बसेर कुराकानी गरौँला। तपाईँको अमूल्य समय दिनुभयो, मेन्दोला फोलेसम्म आइदिनु भयो, एकदम यति सहज तपाईँ स्वीकार दिनुभयो, आभारी छु। Thank you. क्याफिलजी।
Welcome to Sushi 24 Hours. If you're craving the best sushi in town, you've come to the right place. Located at Swayambhu Bhagwan Pau, we offer an exciting variety of sushi that will tantalize your taste buds. Whether you're dining in or ordering out, we've got you covered. Just call us at 9823516184 or 9842584639 to place your order. And for those in the Kathmandu Valley, we provide delivery right to your doorstep. Our commitment to excellence means you'll always get fresh, delicious sushi made with the finest ingredients. Don't wait. Come visit us or order now and experience the sushi sensation everyone is talking about.
Supported by First Educate Nepal, UK. Education is wealth.
Sharlo nupjan thamsi tiba.